नमस्कार यहाँहरू सम्पूर्णमा फेरि पनि म राजन नेपाल, हजुरहरूको मनको आवाज, हजुरहरूसँगै हुबहरू हुन चाहने राजन नेपाल फेरि उपस्थित भएको छ। प्रविधिले बनाएका हामी प्रविधिसँगै हुबहरू भएर कार्यक्रम चलाइने भनिएको यो कार्यक्रम साङ्गीतिक साहित्य यात्राको साहित्य विविधको पाटोबाट म फेरि पनि उपस्थित भएको छु। भर्खरै मात्र हामी आएका थियौँ, तर प्रविधिले हामीलाई साथ दिएन भनौँ, क्षमा माग्न चाहेँ मैले। प्रविधिका कारणबाट म बाहिरिएको थिएँ। यति बेला पनि मैले तमाम मित्रहरूलाई यहाँ जोडिएको देखेको छु। मैले थोरै प्रश्न राख्न चाहेँ, मेरो आवाजहरू यति बेला के भएका छन्, कृपया मेरो आवाजको बारेमा बताइदिनु होला। मेरो आवाज त्यहाँसम्म हजुरहरूसम्म आइपुगेको छ या छैन? आजको विशेष कार्यक्रममा हामीले नेपाली सिने पर्दाका चर्चित व्यक्तित्व देवीराम पराजुली सरसँगको अन्तर्वार्ता लिने भनेर भनिएका छौँ। उहाँसँगको भलाकुसारी नै आजको विशेष प्रस्तुति रहनेछ। हास्य कलाकार देवीराम पराजुली सर हाम्रो माझमा हुनुहुन्छ आज। सबैभन्दा पहिला मेरो आवाज आएको छ छैन कृपया मलाई जानकारी दिनुहोला। एडमिन साथीहरूलाई मैले विनम्र आग्रह गरेँ, त्यसपछि मात्र सेयर गर्नुहोला, कम सेयर गर्नुहोला सुरुमा। यति बेला धेरै मित्रहरूलाई देखेको छु मैले यहाँ। अर्जुन भूषाल सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु भने कुमार तामाङ सरलाई पनि देखेको छु, जिज्ञासु महेश मेरो मित्रलाई पनि देखेको छु, प्रकाश सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखिरहेको छु। नमन सर राम्रोसँग आवाज आएको छ भन्नुहुन्छ, अब भने बाँचियो, धन्य परमात्मा। अब हामी आज यति बेला दीपावलीको एकदमै बिचौँ बिचमा छौँ, एकदमै मध्यान्तरतिर छौँ र यसको लगत्तै फेरि लोसार पर्व पनि आउँदैछ, त्यसको पर्खाइमा पनि छौँ। चाडपर्वले धपक्क ढाकेको बेला अनि हामीले कार्यक्रममा रोमाञ्चको लागि, रमाइलाका लागि र केही कुरा सिक्न र जान्नका लागि विशेष व्यक्तित्वलाई ल्याउने क्रममा आज हामीले बोलाएका छौँ देवीराम पराजुली सर, अर्थात् भोकलायो, जसले 2 दशक यता नेपाली चलचित्रमा, नेपाली सिने पर्दामा काम गर्दै आउनुभएको छ। ती व्यक्तित्वलाई आज स्टेजमा बोलाइएको छ। आशा गरौँ प्रविधिले बनेका हामी, मैले भन्ने गरेको छु, प्रविधिले बनेका हामी, यो प्रविधिले हामीलाई पक्कै पनि साथ दियोस् भन्ने आशा गरौँ। बौद्ध दर्शनमा आचार्य गर्नुभएका ती व्यक्तित्व अनि यो फिल्म सेक्टरमा, सिने पर्दामा कसरी जानुभयो, यो 2 दशकदेखि यता कसरी काम गर्दै आउनुभएका छ, यिनै विविध विषयवस्तुमा आज हामी उहाँसँग सरसल्लाह गर्छौँ, उहाँसँग छलफल गर्छौँ, उहाँसँग सहभागी भएर हुबहरू भएर उहाँका मनका आवाजहरूलाई सुन्छौँ। अह राम्रो छ है भन्दै हुनुहुन्छ राजु खत्री सर भने, अब भने गजबको आवाज आएछ भनेर दिवाना रमेश सर भन्दै हुनुहुन्छ। यति बेला अब हामीले ग्रुपमा सेयर गरिदिनु पर्यो ताकि ग्रुपबाट सर आउनलाई सजिलो हुन्छ। देवीराम पराजुली सर हामीलाई पर्खेर बस्नु भएको छ। यति बेला मेरा आदरणीय सर अमर खड्का सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखिरहेको छु। कार्यक्रम एकदमै रमाइलो हुनेछ भनेर उहाँले विश्वासका साथ भन्दै हुनुहुन्छ। पक्कै पनि हजुरहरूको साथ र सहयोग भएपछि यो कार्यक्रम एकदमै राम्रो र रमणीय बन्नेछ। आज हामी धेरै हाँस्नेछौँ, रमाइलो गर्नेछौँ। यति बेला मैले शैलेश सेलाकार मेरो भाइलाई पनि कार्यक्रममा आइपुगेको देखाएको छु। राज सर एकदम मिठो आवाज सुनेको छ भन्नुभएको छ, हजुरलाई जय होस् भन्न चाहेँ। कार्यक्रममा धेरै मित्रहरूलाई कार्यक्रममा आइसकेको देखाएको छु, तर यति बेला भने मैले माधव सरलाई र नमराज सरलाई आग्रह गर्न चाहेँ। आज अवश्य पनि रमाइलो हुनेछ भन्नुभएको छ माधव सरले। सर, यी हाम्रा आवाजहरू देवीराम पराजुली सर भोकलायो सरसँग पुगेको छ या छैन, यस विषयमा नि जान्न चाहेँ मैले। मैले उहाँलाई अहिले देखिरहेको छुइनँ, म निहाल्दैछु कहाँ हुनुहुन्छ भनेर। आज साँच्चै नै आज हामी धेरैभन्दा धेरै रमाइलोमै रहनेछौँ र नेपाली कला क्षेत्रमा हुन नसकेका विकासका कुराहरू, हुँदै गरेका विकासका कुराहरू, धेरै धेरै कुराहरू हामी उहाँसँग आज गर्नेछौँ। दमदार कार्यक्रम भनेर अम्बिका अधिकारी मेरो बहिनी भन्दै हुनुहुन्छ। दाइ welcome, thank you, शुभकामना पनि भनेर भन्दैछन् शैलेश शिलाकार भाइ भने। अहो अत्यन्तै भोक लागिरहेको छ, साँच्चै नै भोक लागिरहेको छ। मैले बुझ्छु कार्यक्रम अलिकति ढिला पनि भएको छ, उहाँलाई समयमा जोड्न सकेनौँ हामीले, अलिकति त्यो पनि समस्या रहेको छ। यति बेला उहाँको इन्तजारमा छौँ हामी, पर्खाइमा छौँ। सफलताको शुभकामना राजन बाबु भनेर हरकृष्ण अधिकारी मेरो आदरणीय सर, जसको छत्रछायामा मैले शिक्षा आर्जन गरेको थिएँ सानो बेलामा, यति बेला उहाँलाई पनि कार्यक्रममा देख्दैछु। हजुरलाई धेरै धेरै स्वागत छ र दीपावलीको पनि शुभकामना, ढिला नै भए पनि मैले शुभकामना टक्राउन चाहेँ। मेरो आवाज सुनिएको छ भन्ने जानकारी मैले पाइसकेको छु। यति बेला मेरो घरबाट मेरी आफ्नी श्रीमतीले पनि कार्यक्रम हेर्दैछिन्, उनलाई पनि धेरै धेरै स्वागत छ। र त्यसै गरेर टिका भट्टराई नेपाल मेरो भाउजू पनि यहाँनिर कार्यक्रम हेर्न आइसक्नु भएको छ। तर हामीले कार्यक्रमका विशेष व्यक्तित्व जसलाई हामीले निम्ताएका छौँ, कलाकार महोदय यति बेला आइसक्नु भएको छैन। अघि न हामीले एकपटक जोडेका थियौँ, तर प्राविधिक समस्याका कारण हामी बाहिरियौँ र फेरि पुनः हामी जोडिएका छौँ। र यो खबर उहाँसम्म पुर्याउनको लागि एडमिन साथीहरूलाई पनि मैले अनुग्रह गरेँ, आग्रह गरेँ। नेटवर्कको प्रविधिले हामीले चलाउने यो कार्यक्रम कहिलेकाहीँ थोरै पर्दाबाट हामी टाढा रहन्छौँ र पनि हजुरहरूको माया ममता र स्नेहका कारणले फेरि पुनः हामी जोडिन्छौँ र कार्यक्रमलाई रोचक र रमाइलो बनाउनतिर लाग्छौँ। र आजको कार्यक्रम पनि त्यस्तै रोचक बनाउने हाम्रो तयारी छ। धेरै टिका टिप्पणी आज हामी गर्नेछौँ। यति बेला मैले माधव पौडेल सरलाई खबरसम्म पुर्याउनको लागि मैले आग्रह गरेँ। उहाँसम्म खबर पुर्याउनको लागि हामी कार्यक्रममा आइसकेको जानकारी दिनुहोला, के भइरहेको छ भन्ने कुरा पनि मलाई बताइदिनु होला। किनभने आज यहाँ भोकलाय सरका ती भोकलायका आवाजहरू सुन्नको लागि हामी तमाम पर्खेर बसेका छौँ। मेरो गन्थन मन्थनमा भन्दा पनि यति बेला मेरो भाइ उत्तम नेपाललाई पनि कार्यक्रम हेर्दै गरेको देखिरहेको छु। धेरै साथीहरू जोडिसक्नु भएको छ, तर भोकलाय सरको भने अत्तो पत्तो छैन। कतै खाना खाँदै त हुनुहुन्न, मलाई भोक लाग्यो भन्दै आउने त होइन। तिहारको शुभकामना छ दादा भन्दै हुनुहुन्छ अम्बिका अधिकारी, हजुरलाई पनि धेरैभन्दा धेरै शुभकामना छ। यहाँनिर मैले थोरै अब यताबाट पनि जानुपर्ने स्थिति आयो। मलाई थोरै जानकारी दिनुहोला, माधव सर कहाँ हुनुहुन्छ, माधव सर के भइरहेको छ भन्ने जानकारी दिनुहोला। एक प्रस्तोतामा हुनुपर्ने सम्पूर्ण गुण आदरणीय राजन सर भन्नुभएको छ। मसँग त गुण थियो सर, हजुरका आशीर्वादले हजुरका कृपाले मसँग गुण सम्भवतः होला। मैले कोसिस पनि गरिरहेको छु राम्रोभन्दा राम्रो, धेरैभन्दा जति सक्दो राम्रो बनाउने मेरो पहल, कार्यक्रमलाई राम्रोसँग प्रस्तुत गर्ने मेरो पहल सदा चाहिँ रहेको छ। हजुरहरूका कृपा भनौँ, हजुरहरू बिना त म बिल्कुलै अधुरो छु। तर यहाँनिर आज हामीले जसलाई कार्यक्रममा बोलाएका हौँ उहाँलाई नै देखिरहेको छैन। आशा गरौँ उहाँलाई हामी चाँडै नै कार्यक्रममा देख्न पाउनेछौँ र देख्यौँ हामीले। यति बेला पराजुली सरलाई मैले देखिसकेको छु। धेरैभन्दा धेरै स्वागत गर्न चाहेँ। भोकलाय सरले कार्यक्रम वाचिङ गर्दै गरेको अनुभूति भइरहेको छ। मैले अलिकति गाना बजाना पनि होस् भनेर तिहारको मौसममा मैले गीत पनि लगाएँ। आशा गरौँ उहाँलाई जोड्न मिलोस् र उहाँसँगको आवाज एकदमै धारा प्रवाहसँग बगेर आइदियोस् भन्ने आशा गरौँ। अब मैले उहाँलाई एडिङ गर्दैछु। यति उपस्थित भइसक्नु भएको छ। हाम्रो पर्खाइको घडी एकदमै नजिक आएको छ। यति बेला एडिङ हुँदैछ आदरणीय
आदरणीय
फेरि पनि नमस्कार।
देवीराम पराजुली सर, नमस्कार। मेरो आवाज आएको छ? उठेर स्वागत।
नमस्कार। ल,
मैले हजुरलाई स्वागत गरेँ। बिल्कुलै हजुरको आवाज सुनेको छ। म नजिक भइदिएको भए हजुरसँग
मेरो आवाज के छ?
आएर गला,
मेरो आवाज के छ?
हजुरको आवाज एकदम सुनेको छ सर, मेरो चाहिँ डबल आइरहेको छ।
तपाईँको नि सुनियो यति बेला चाहिँ।
हजुर हजुर, आभारी
आभारी
बताइदिनु होला।
बताइदिनु होला। दीपावलीको शुभकामना।
आवाज
आवाज।
बारेमा जानकारी दिनु होला। सम्पूर्णलाई मैले आग्रह गरेँ। हजुरले इयरफोन लगाएपछि सम्भवतः मेरो आवाजमा सुधार आउला कि भन्ने लाग्यो मलाई पनि।
अब के छ अब?
अहिले सुनिएको छ, एकदम मैले सुनेको छु।
ल ठिक छ।
अब हामीले उहाँहरूबाट थाहा पाउनुपर्छ। हजुर राम्रो सुनिएको छ भन्नुहुन्छ अमर खड्का सर। मैले जय होस् भने एकदमै अब हामी आभार रह्यौँ। हजुर एकदम ठिकठाक सुनिएको छ।
मेरो तर्फबाट नि देश विदेशमा सबै रहनुहुने सबैलाई सर्वप्रथम त के अरे यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै जहाँ रहनुहुन्छ खुसीका साथ रहनुहोस्। भोलि भाइटिका छ, मजाले टीका ग्रहण गर्नुहोस् आफ्नो दिदी बहिनीको हातबाट र आफूले पनि बहिनीलाई लगाइदिएर तिहार एकदम राम्रो मनाऊ भन्न चाहन्छु।
हजुर एकदमै आभारी रह्यौँ। अनि हजुर एकदम ठिकठाकसँग बस्नु भएको छ, भोक लागेको छैन नि?
अब भोक लाग्यो भने नि यति बेला यहाँ चाहिँ बजेको छ, कति बज्यो अब यहाँ यो पो हेर्नु पर्ने भयो त।
10:30बाट अलिकति नाग्यो होला, 10:40 भयो होला।
10:50 भएछ। 10:50सम्म त अब खाएर अगाएर बस्ने बेला भयो, तर जति खाए पनि आफूलाई कस्तो भोक लागिरहेछ भन्नुपर्ने स्थिति छ के।
तर भोक उहाँले कार्यक्रमको ढोका उघारिसक्नु भएको छ, आफूलाई कस्तो भोक लागिरहेको छ भनिसक्नु भएको छ। हजुर माझ त्यो आवाज आइसकेको छ। यति बेला मैले अघि नै भने पछिल्लो 2 दशकबाट नेपाली सिने पर्दामा, सानो पर्दा या ठुला पर्दामा राज जमाउँदै आउनुभएका देवीराम पराजुली सर हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई भित्री हृदय आत्मादेखि नै स्वागत गर्दै अब हामी थोरै परिचयात्मक कार्यक्रमतिर लाग्छौँ। सबभन्दा पहिला हजुरले छोटो मिठो जम्मा जम्मी 2 या 3 मिनटको मात्रै, किनकि हामीसँग धेरै त्यस्ता कुराहरू छन् बग्नुपर्ने छ, 2 या 3 मिनटको मात्रै परिचयमा लागौँ। सुरुमा परिचयबाट नै जाउँ।
मेरो परिचय मैले दिने सिद्धि गर्ने।
हजुरको परिचय पहिला। अब मैले त देवीराम पराजुली सर अहिले हामीले सर हो। अब हजुरले हजुरको जन्मस्थान, हजुरको परिचय र बाल्यकालसँगै हामी बग्नेछौँ बिस्तारै।
अब मेरो परिचय भन्दा मेरो चाहिँ अब सिन्धुपाल्चोक हो मेन जन्मस्थान।
अह
सिन्धुपाल्चोकको माङ्खा गाविस भन्नेको चिम्लिङ बेसी भन्ने ठाउँमा जन्मेको।
अह अह
त्यहाँ जन्मेपछि काठमाडौँमा चाहिँ 2049 सालमा म काठमाडौँ छिरेको। अनि 7 कक्षासम्मको अध्ययन उहीँ सिन्धुपाल्चोकमै खाडीचौर भन्ने बाल शिक्षा निमाविमा गरेको।
अह
त्यसपछि काठमाडौँ आएर दरबार हाई स्कुलको भुइँतलामा थियो संस्कृत माध्यमिक विद्यालय, त्यहाँनिर त्यहाँ चाहिँ मैले त्यहाँबाट एसएलसी दिएको।
अह हजुर,
त्यसपछि वाल्मिकी क्याम्पसबाट मेरो मास्टर डिग्री हो।
शिक्षा क्षेत्रका कुरा आउँदै गए।
अनि अब कलाकारिता क्षेत्रमा अब बिस्तारै त्यही 9-10 कक्षामा पढ्दाखेरिदेखि कलाकारिता क्षेत्र।
अब सुरुमै हामीले हजुरले सबैभन्दा पहिला अभिनय गरेको कुनै पल सम्झनुहुन्छ? सानो बालकै छँदा अभिनय गरिएको त्यो पल, त्यहाँबाट सुरु गरौँ।
बालक थिइनँ म, युवा अवस्थामै थिएँ। त्यो तपाईँको चाहिँ पहिला सुरुमा गरेको भनेको गुरु दक्षिणा भन्ने हो। मैले संस्कृत भाषाको नाटक गरेको हुँ सुरुमा, गुरु दक्षिणा भन्ने, त्यहीँबाट मेरो स्टार्टिङ हो। 2051 साल सायद मलाई लाग्छ आश्विन महिना हो,
हजुर,
त्यति बेला सुरुवात गरे हुँ।
गुरु दक्षिणाको निर्माता या निर्देशक कसैलाई सम्झिनुहुन्छ? निर्देशक को हुनुहुन्थ्यो?
निर्देशक हुनुहुन्थ्यो डाक्टर घनश्याम खतिवडा।
डाक्टर घनश्याम खतिवडा सरको गुरु दक्षिणाबाट चलचित्रमा सुरुवात गर्नुभएको, यानि कि त्यो नाटक।
हजुर, चलचित्रमा भन्दा नि म नाटकमा पहिला नाटकमै गर्थेँ, त्यसपछि स्टेज नाटक पहिला सुरुवात भयो, त्यसपछि रेडियो नाटक, रेडियो नाटक हुँदै फेरि सडक नाटक, सडक नाटक गर्दा गर्दै स्टेज नाटकहरू नि थियो, त्यस पछाडि मात्रै अनि टेलिफिल्ममा प्रवेश गरेको।
कमेन्ट पढ्नुपर्ने हुन्छ। यहाँनिर अत्यन्तै भोक लागिरहेको छ अवस्था, मै हार्दिक नमन सर भन्दै हुनुहुन्छ दिवाना रमेश सर, सायद हजुरलाई भन्दै हुनुहुन्छ।
ल उहाँलाई पनि टन्न खानुहोस्, मलाई जस्तै भोक नलागोस्, दर्शकको माया पाउने गरी भोक लागोस्, अरूको माया पाउने गरी भोक लागोस्, होइन? मैले टेलिसिरियलमा भने जस्तो सधैँ भोक नलागोस्। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै अब नमन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
यहाँनिर राम्रो सुनिएको छ राजन सर भन्दै हुनुहुन्छ कुमार लामा सर, हजुरलाई धेरै धेरै स्वागत छ। यहाँ आनन्दलाल घलाल सर पनि कार्यक्रम हेर्दै गरेको देखेको छ, राम्रो सुनिँदैछ राजन बाबु भन्दै हुनुहुन्छ मेरो भाउजू टिका भट्टराई नेपाल, हजुरलाई धेरै धेरै आभारी रह्यौँ। भोक चाहिँ पहिले नै देखि लाग्यो होला कि पछि लाग्यो हो सर भनेर भन्दै हुनुहुन्छ। हामी आज धेरै
यो भोक लाग्ने चाहिँ मेरो जिरे खोर्सानीमा आएपछि भोक लाग्न सुरु गरे हो, त्यहाँभन्दा पहिला चाहिँ लागेको थिएन।
तर अब यो चलचित्रका कुरा आइसके, हामीले हजुरले झन्डै कतिवटा जति पर्दामा काम गर्नुभयो होला, झन्डै अहिलेसम्मको यो 2 दशकको यता कतिवटा जति चलचित्र या टेलिसिरियलहरूमा काम गर्नुभयो होला?
मेरो यस्तो छ, धेरै धेरै सङ्ख्यात्मक गुणात्मक रूपमा चाहिँ धेरै छैन, सङ्ख्यात्मक रूपमा छैन ठुला पर्दाका चलचित्रहरू मेरो 5-6 वटा जति छन्। त्यसपछि सानो चलचित्र त अब तपाईँको चाहिँ जिरे खोर्सानी नै अलिकति बढी लामो गएको त जिरे खोर्सानी नै हो, तपाईँको चाहिँ 580-90 भाग पुग्यो त्यो। अनि त्यस पछाडि
यो पर्दामा, ठुलो पर्दामा या टेलिसिरियलमा सबभन्दा पहिला आउनुभएको पर्दा कुन हो सर? त्यो चाहिँ झन्डै छुटेको त्यो कुन हो र त्यहाँ हजुर?
होइन, पहिला मैले अहिले भने
हजुर,
गुरु दक्षिणा भन्ने के अरे नाटक गरिसकेपछि हामीले चाहिँ पहिला सुरुमा गुरु दक्षिणा भन्ने नाटक नै इन्डियामा प्रदर्शन गऱ्यौँ।
ए इन्डियाबाट।
इन्डियाको उज्जैन भन्ने ठाउँको कालिदास एकाडेमीमा हामीले चाहिँ त्यहाँ प्रदर्शन गऱ्यौँ। त्यसपछि फर्केर आएर मैले अघि नै भने 2052 सालमा त्यही नाटकलाई चाहिँ टेलिसिरियल बनाऊ भनेर दुई भागको गुरुदक्षिणै टेलिफिल्म बनाइयो संस्कृत भाषामै।
ए
अनि पहिलो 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 नै त्यही भयो, मेरो सुरुवात टाइम नै त्यही नै हो।
ए त्यति बेला संस्कृत पहिलो। त्यसपछि लगातार अनवरत रूपमा आउनुभयो। त्यसपछि जिरे खुर्सानीमा आएर भोक लाग्योबाट आफूलाई
त्यसपछि लगातार अनवरत रूपमा नै आइएन, नाटकहरूमै अलिकति सीमित भयो, नाटकहरू खेल्दै थियौँ। त्यसपछि स्वास्थ्य मन्त्रालयको 26 भागको जन्मभूमि भन्ने गरियो, प्रायश्चित भन्ने गरियो, अर्को चाहिँ के अरे कथाकुसुमको, यस्तै यस्तै गर्दै जाँदाखेरि पछि चाहिँ जिरे खोर्सानी खेल्ने मौका पाइयो। जिरे खोर्सानीमा म 9औँ भागबाट प्रवेश भएको हुँ
हो भागबाट।
होइन।
त्यति बेलाका डाइरेक्टर र त्यति बेला चाहिँ कसको माध्यमबाट जानुभएको थियो जिरे खुर्सानीमा?
अनि जिरे खोर्सानीमा मलाई जितु नेपाल दाइले बोलाउनु भएको हो,
ए
उहाँले बोलाएर गएको।
यसै कार्यक्रमको मार्फतबाट चान्स दिनुभएकोमा धेरै धेरै आभारी दाइलाई सम्झेँ।
हजुर, अब त्यही नै हो। यसरी चाहिँ
मैले यहाँ थोरै हामी फेरि कुराकानी जोड्नेछौँ। अहिले नवराज सुवेदी सर भन्दै हुनुहुन्छ, अहिले सबैजनालाई आमाले गाली गर्छिन्, वा देउसे भैलो खेल्दा छिटो छिटो देउसे भैलो खेलेर सबै भाग लगाई खाइहाल भने क्या आफूलाई कस्तो भोक लागिरहेछ, कुरा कुरै छु साथीहरू भन्दै हुनुहुन्छ उहाँ। त्यसै गरी चाहिँ उहाँ नवराज सुवेदी, त्यसै गरी राजनजी र देवरामजी लगायत समस्त नेपालीहरूमा दीपावलीको हार्दिक शुभकामना भन्दै हुनुहुन्छ साहित्यकार गणेश मार्मिक घिमिरे सर पनि यति बेला कार्यक्रममा आइसक्नु भएको छ। त्यसै गरी कार्यक्रम प्रस्तुता राजन सर र देवीरामज्यू
उहाँलाई पनि शुभकामना है।
साथै हजुर।
उहाँलाई हाम्रो शिव बस्याल सर पनि देखिरहेको छु यहाँ। शिव बस्याल सरलाई पनि धेरै धेरै दीपावलीको शुभकामना छ होइन। अब देउसी भैलो त एकछिनमा खेल्नुपर्छ हामीले।
अब अलिकति रमाइलोतिर जाउँ। हजुरले यही सिने पर्दामा काम गर्दै गर्दा लगभग कतिवटा देश, हजुर त देश विदेश घुमिरहनुहुन्छ, लगभग कतिवटा देश विदेश घुम्नुभयो होला, कतिवटा देशहरूमा चाहिँ घुम्ने काम भयो, कतिवटा देशमा गएर चाहिँ कार्य?
अब कतिवटा देश भनेर त्यसरी चाहिँ सङ्ख्यात्मक रूपमा धेरै छैनन्। अब पहिला भन्नुपर्दाखेरि अब इन्डिया, भारत, हिन्दुस्तान यसरी गर्नुपर्ने स्थिति छ क्या धेरै बनाउनलाई। इन्डिया पनि छ, भारत पनि छ, हिन्दुस्तान पनि छ होइन, यसरी गर्नुपर्ने हुन्छ। त्यही भए हुनाले धेरै छैनन्, सङ्ख्यात्मक रूपमा चाहिँ धेरै छैनन्। म ग
आज भइरहेछ यहाँनिर। अमर सर भन्दै हुनुहुन्छ देउसी भटाउनु पर्यो सर भन्दै हुनुहुन्छ। यहाँ बेला बेला हामी देउसी पनि भटाउँछौँ।
हजुर हजुर
देउसी खेल्ने कार्यक्रम पनि पक्कै पनि होला, आशा गरौँ। र अब सर कुराकानीलाई हामी कुराकानी सकेर देउसीतिर लाग्छौँ।
हजुर
अब यहाँ एउटा अचम्म कुरा, हजुरले बौद्ध दर्शनमा आचार्य गर्नुभयो है, बौद्ध दर्शनमा आचार्य गर्नुभयो अनि यतातिर भने त्यो फिल्डलाई, त्यो सेक्टरलाई छोडेर फिल्मी क्षेत्रतिर आउनुभयो, जबकि यही चिजलाई अरू देशमा हेर्ने हो भने कलाकार बन्नु छ भने कलाकार सम्बन्धी पढाइ हुन्छ र उहाँहरू कलाकार बनेर आउनुहुन्छ, तर हाम्रोमा भने त्यो देखिएन।
हजुर हजुर।
यसमा काम गर्दै गर्दा कतिका दुःखहरू आए, कस्तो स्थिति रह्यो सर?
हाम्रो देशमा पढे अनुसार
हजुर।
हाम्रो देशमा पढे अनुसार हुनलाई त अझै अझै 50-100 वर्ष लाग्ला होइन। पढे अनुसार कसले के गर्ने भन्ने कुरो त्यो अलिकति गाह्रो कुरो छ। अब पहिलो कुरो त म कलाकारिता क्षेत्रमा लाग्नुभन्दा पहिला नै के अरे बौद्ध दर्शन लिएको होइन, कलाकारिता गर्दै थिएँ, त्यही विषयमा नयाँ सब्जेक्ट आयो, नयाँ सब्जेक्ट पढाउँ भनेर पढाए हो।
ए
अब पढ्दाखेरि पछि डिग्री गरिसकेपछि चाहिँ त्यहीँ प्रोफेसर बन्नुपर्छ कि भनेर त्यतातिर नि अलिकति भिड्ने काम चाहिँ गरे हौँ। तर त्यतातिर अलि अब हाम्रो देशको यस्तै छ स्थिति, राजनीतिक खिचातानीले गर्दा त्यहाँ चाहिँ पढाउन दिएन।
अनि मैले त्यति इन्ट्रेस्ट पनि राखिनँ पछिल्लो टाइम चाहिँ। पहिला एकचोटि भयो भने भयो, भएन भने भएन। यो चाहिँ धेरै ढोगेर धेरै चाप्लुसी गर्नुपर्ने आवश्यकता छैन।
आफ्नो यतापट्टिको शैली र उसलाई सँगसँगै लिएर जानुभयो, त्यति असहज भएन, त्यसरी बुझौँ हामीले होइन।
त्यति असहज त कसरी हुनु र?
यति बेला मैले कल्पना घिमिरे मेरो साथीलाई पनि यहाँ कार्यक्रम हेर्दै गरेको देखाएको छु भने माधव पौडेल असल यात्री सर के भन्नुहुन्छ भने टन्न खाएर बसेको आजलाई आफूलाई निन्द्रा लागिरहेको छ भनेर सुन्न पाइयोस् भनेर भन्दै हुनुहुन्छ। माधव सर त्यसो भन्दै हुनुहुन्छ। रविन्द्र केसी सर पनि
ए अनि माधव
कार्यक्रम हेर्दै हुनुहुन्छ। धेरै साथीहरूको कमेन्टहरू मात्र कमेन्टहरू सकिरहेको छैन मैले।
माधव माधव
देउसी चाहिँ खेल्नुपर्छ है बाबु भन्दै हुनुहुन्छ।
हजुर
भाउजू पक्कै पनि खेलिन्छ। आज भोक लागेको होइन, देउसी खेल्न मन लागेको छ भनेर भन्दै हुनुहुन्छ।
हजुर
एकदमै आभारी रह्यौँ हजुरहरूका कमेन्टहरू मैले सकेसम्म पढ्नेछु। मैले सुने अनुसार अब हामी थोरै भलाकुसारी जाउँ। मैले सुने अनुसार सरलाई देवीराम पराजुली यानि कि भोकलाय सरलाई साहित्यमा पनि रुचि छ अरे।
हजुर
हुन पनि किन नहोस्, मास्टर डिग्री गरिसक्नु भएको व्यक्तित्व, अनि साहित्यमा के विषयमा त्यस्तो बढी रुचि छ होइन?
साहित्य म
अनि त्यो रुचि भएको विधा जान्न मन लाग्यो।
अब यस्तो छ, म आफूले चाहिँ रचना गरेको छैन है।
छैन,
रचना गर्ने भन्दा नि अर्काको रचना बढी मन पराउँछु, यसो अलिअलि अलिअलि अध्ययन गर्छु। मलाई गीत गजल हजुर
के चाहिँ बढी मनपर्छ? एकदम साहित्यमा धेरै विधा छन्, कुन चाहिँ विधा मनपर्छ हजुरलाई?
होइन, मलाई खास गरी अब कथाहरू अलिकति भनौँ न, कथा
अझ भित्रबाट सुनेको थिएँ, छन्दका कविताहरू राम्रो वाचन गर्नुहुन्छ भने आज सुन्ने इच्छा छ, त्यही भएर यसरी कोट्याइरहेको।
त्यो त्यो हो।
खबर
मलाई कथा पनि
हजुरलाई धेरै खानतलासी गरेको छु, मलाई धेरै कुराहरू थाहा छ हजुरको विषयमा, धेरै कुराहरू बोल्छु मैले।
कथा कथा पनि मनपर्छ भनौँ न होइन। अब चाहिँ गीत गजलहरू यिनीहरू चाहिँ म सुन्छु। विशेष गरी मलाई चाहिँ अहिलेको गीतहरू भन्दा पनि पुरानो पुरानो गीतहरू बढी सुने हुन्छु।
हजुर, आज हाम्रो साहित्यिक कार्यक्रमको बिचैबाट हामीले यो विविध पक्षलाई ल्याएको भएर आज एउटा कविता चाहिँ छन्दको कविता एउटा चाहिँ सुन्न चाह्यौँ होइन? साथीहरू खोइ लौ न सरहरू ल कमेन्ट गर्नु पर्यो यो चाहिँ विषयमा एउटा कविता चाहिँ भए पनि हुन्छ। ल
अब कविता भन्दा नि मलाई चाहिँ मन परेको एउटा, अब म त्यो ऊ भएर नि होला सायद, तपाईँको के अरे कालीप्रसाद रिजालको कविता मैले चाहिँ यसो हेरेको थिएँ अस्तितिर, के अरे केही गीत केही गजल भन्ने उहाँको।
हजुर,
अब यो उहाँको मन परेको चिज।
यहाँनिर मैले थोरै कमेन्ट पढ्छु, तब तक हजुरले तयार गर्नु होला, कमेन्ट पढिदिनु पर्ने हुन्छ, किनकि हाम्रा मित्रहरू हाम्रा यी आवाजहरूलाई सुनेर उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको हुन्छ। मैले सकेसम्म न्याय गर्नेछु। आज भोक लागेको होइन, देउसी खेल्ने भन्छु भनेर भन्दै हुनुहुन्छ भने देउसी चाहिँ खेल्नुपर्छ राजन बाबु भन्दै हुनुहुन्छ।
हजुर हजुर
टिका भट्टराई नेपाल भाउजू भने पढेर लेख्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि त्यो पनि उहाँले गर्नुहुनेछ। रिटायर लाइफमा अरू के नै काम हुन्छ र साहित्यलाई माया गर्ने व्यक्तित्व धेरै हुनुहुन्छ यहाँ। साह्रै रमाइलो लागिरहेको छ आज बसाइमा।
हजुर
अग्रज दाजु भोक लाग्यो यानि कि देवीराम पराजुली दाजुलाई साङ्गीतिक साहित्य यात्रामा स्वागत गर्दै नमन पनि गरेँ भनेर भन्दै हुनुहुन्छ।
हजुर।
दाजुले कविता भन्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। नमराज सरले मलाई धेरै हजुरको बारेमा धेरै कुरा बताउनु भएको छ। आज यहाँसम्म ल्याइदिने जमर्को गर्ने नमराज सर, माधव सरलाई पनि मैले बिर्सिन चाहिनँ। उहाँहरूका माध्यमबाट नै म सफल भएको हजुरलाई यहाँसम्म ल्याउन। उहाँको मुहार बिन्दुबाट साहित्य रचना हाम्रा कानहरू आतुर छन् भन्दै
म एउटा सानो सानो कालीप्रसाद रिजालज्यूले लेख्नु भएको सानो पढेर सुनाउँछु। अब कतिले सुन्नु भएको छ कतिले सुन्नु भएको छैन थाहा छैन, तर मैले व्यङ्ग्य गर्दै गर्दाखेरि यहाँ चाहिँ उहाँले चाहिँ समग्र मान्छेलाई व्यङ्ग्य गर्नुभएको छ, मैले चाहिँ नेतालाई व्यङ्ग्य गर्थेँ क्या यो
ए ए दुइटै सुनौँ आज, दुइटै।
है। यसैलाई मैले बङ्ग्याएर कहिलेकाहीँ स्टेजतिर प्रस्तुत गर्ने गरेका थिएँ। कति धेरै मान्छे, कति धेरै मान्छे, कति थुप्रै मान्छे, कति धेरै मान्छे, कति थुप्रै मान्छे, जता हेऱ्यो मान्छे, मान्छे माथि मान्छे, कति धेरै मान्छे, कति थुप्रै मान्छे, जता हेऱ्यो मान्छे, मान्छे माथि मान्छे, तर यो सहरमा निहालेर हेर देखिँदैन एउटा मान्छे जस्तो मान्छे, मान्छे जस्तो मान्छे।
हजुर,
भवन अग्ला अग्ला मान्छे चाहिँ छोटा, भवन अग्ला अग्ला मान्छे चाहिँ छोटा, जलप खाली राम्रो भित्र सबै खोटा, यो सुनसान खलबल यो झिलमिलको रेला, घरै घरको जङ्गल मखुन्डेको मेला। यहाँ छन् अनेकौं थरी थरी मान्छे, यहाँ छन् अनेकौं थरी थरी मान्छे, पसलमा सडकमा भरिभरि मान्छे, तर यो सहरमा निहालेर हेर देखिँदैन एउटा मान्छे जस्तो मान्छे। यसैलाई मैले चाहिँ के भन्ने गरेको थिएँ भने उसमा स्टेजमा गर्दाखेरि हामीलाई यस्तै कुराबाट अलिकति हुने हो।
गाईजात्राहरूमा भन्दाखेरिका कुरा होला।
त्यस्तैमा कति धेरै नेता कति थुप्रै नेता, कति धेरै नेता कति थुप्रै नेता, जता हेऱ्यो नेता नेता माथि नेता, कति धेरै नेता कति थुप्रै नेता, जता हेऱ्यो नेता नेता माथि नेता, तर यो नेपालमा निहालेर हेर देखिँदैन एउटा राष्ट्रवादी नेता, राष्ट्रवादी नेता। यसरी गर्ने गरेको थिएँ मैले चाहिँ यो चिज। यो मलाई अति मन परेको हाम्रो कालीप्रसाद रिजालज्यूको मन परेको छ। अनि अर्को छ उहाँले, कति खोजे कति खोजे देश मैले बोकी मानचित्र, कति खोजे देश मैले बोकी मानचित्र, आखिरमा देश रहेछ आफ्नै छातीभित्र। मेची महाकाली कोशी कर्णालीका तिर, आफ्नै नसा बगे जस्तै आफ्नै मुटुतिर। देश हेर्न लेक बेसी, देश हेर्न लेक बेसी तराई सबै धाए, भरे भने देश हरे आफै भित्र पाएँ। यस्तो टाइपको मलाई चाहिँ अलिकति राष्ट्रिय भावनाले ओतप्रोत भएको यी चिजहरूले अलिकति मन छुन्छ। अनि समाजमा चाहिँ सामाजिक कुरालाई भनिहाल्नु हो, कति थुप्रो कति धेरै मान्छे कति थुप्रै मान्छे, जता हेरे मान्छे मान्छे माथि मान्छे भन्ने। अब त्यो वास्तविक रूपमा हामी वास्तवमा मान्छे आफूभित्र छ कि छैन त्यो कुरा हामीलाई मलाई नै थाहा छैन, म मान्छे हुँ कि होइन मलाई नै थाहा छैन कि त्यो टाइपको भावनाले उहाँले व्यक्त गर्नुभएको छ होइन। त्यस्ता चिजले अलिकति छुन्छ, त्यही भावनाले यी चिजहरू म चाहिँ हेर्छु।
यहाँनिर अहिले कमेन्ट आएको छ, यहाँ अमर खड्का सर हुनुहुन्छ, मान्छेहरूको भिडमा मान्छे जस्तो मान्छे भन्दै हुनुहुन्छ, आहा देखिँदैन मान्छे जस्तो भन्दै हुनुहुन्छ नम्रा सर, आहा कति मिठो सिर्जना भनेर भन्दै हुनुहुन्छ। सिर्जना भन्दा नि उहाँले ट्रान्सलेट गर्नुभएको हो त्यसलाई।
मैले वाचन मात्रै गरे हुँ, यो हाम्रो चाहिँ कालीप्रसाद रिजालज्यूको हो, मलाई मन परेको कविता मैले वाचन गरे हुँ।
कविता
मैले यो यहाँ हेर्नुहोस् किताबै लिएर बसेको छु है,
कालीप्रसाद सरको, हजुर कालीप्रसाद
कालीप्रसाद रिजालज्यूको केही गीत केही गजल भन्ने छ, यहाँबाट पढेको छु मलाई।
हजुर
अनि अर्को शैलेन्द्र दाईको कालो अक्षता भन्ने छ, त्यताबाट नि त्यो मैले बुक लिएको छैन, तर त्यहाँको नि मैले पढेको छु, धेरै चिज राम्रो छ।
हामी ठिक छ, हामी कार्यक्रममा यसरी बिचमा रोचक थप्दै अगाडि जाउँला। अब देवनाथ सर भोक लागेको त छैन नि?
अब अघि नै भने मैले अघि नै भने खाएको, अब फेरि भोक लाग्यो भन्ने अवस्था आउनु थाल्यो। अब यसै गरी बेलुका चाहिँ लाइभमा गइराख्नु पऱ्यो भने त भोक लाग्ने नै भयो।
अहिले हामीलाई धेरै साथीहरू हेरिरहनु भएको छ कार्यक्रम, एकपटक त्यो भोक लाग्यो भन्दाखेरि कसरी भन्नुहुन्थ्यो ल न, एकपटक त्यो सुन्न मन लागेको छ।
होइन, कति कराइरहन्छन् भने यी राजनजी पनि आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, खालि के के भन् के के भन् भन्छन् मात्रै भाइ। यो टाइपको त हो नि, अरू त के हुन् होइन।
साँच्चै साँच्चै नै यो एकदमै विशेष छ, सरलाई भोक लागेको रहेछ भन्ने कुरा हो। एकपटक फेरि अभिनय गर्न पाए हुन्थ्यो सर भन्दै हुनुहुन्छ जिज्ञासु सर। मेरो आदरणीय मित्र हुनुहुन्छ राम तिमल्सिना, राम्रो छ भोक लाग्यो दाजु भन्दै हुनुहुन्छ राम तिमल्सिना सर। यहाँ धेरै मिठा कमेन्टहरू आउन बाँकी नै छ।
हजुर,
अब हामी थोरै अहिलेको अचेलभरि चाहिँ के गर्दै हुनुहुन्छ सर? आज के गर्दै हुनुहुन्छ? आज धेरै धेरै पनि मैले समय निकालेँ हजुरको, थोरै आजको बारेमा पनि कुराकानी गरौँ।
अब अहिले
अचेलभरि कस्तो के बित्दैछन्, कसरी बित्दैछ दिनहरू?
अब आज चाहिँ यस्तो छ, आज चाहिँ तिहारको अब टिकाटाला गर्ने चाहिँ भोलिको तयारी अवस्थाको बेलामा पनि सिन्धुपाल्चोकमा एउटा प्रोग्राम थियो, त्यहाँ सकेर भर्खरै आइपुग्दै थिएँ। मैले अघि बिचमा हजुरसँग कन्ट्याक्ट हुँदाखेरि म बाहिरै थिएँ भनिरहेको थिएँ, भर्खरै आइपुगेर अनि लाइभमा बसिहालेँ। फेरि मैले टाइम दिएको, यहाँ सबैजना कुरिराख्नु भयो होला भनेर अनि हतार हतार आएर जोडेको, यहाँ चार्ज पनि थिएन, त्यही भएर अहिले चार्ज गर्दै बोल्दै गरिरहेको छु मोबाइलमा।
यहाँ त मलाई त धेरै भोक लाग्यो सर, त खाना खानै लाग्नु हो क्या, किन आउनु भएन भनेर गुनासो थियो। धेरै कति भोक लाग्ने मान्छेलाई बोलाएर खाएको खाइ हुनुभयो भन्ने गुनासो थियो।
हजुर,
वास्तवमा देवराम सर भोक लाग्यो भन्ने मात्रै हो, उहाँ कथाको पात्रको भूमिका वर्णन गर्ने व्यक्तित्व हुनुहुन्छ होइन, यसरी पनि चिनाउन चाहेँ।
हजुरको विचारमा ठुलो पर्दामा काम गर्दा ठिक हुँदो रहेछ कि सानो पर्दामा, कुनमा काम गर्दा ठिक हुँदो रहेछ र आर्थिक पक्ष चाहिँ कता अलिक सजिलो हुनेछ सर पर्दामा काम गर्दाखेरि?
अब यस्तो हो, ठुलो ठुलो पर्दामा चाहिँ अलिकति क्यानभास अलिकति ठुलै क्यानभासमा काम गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ अलिकति त्यसलाई बढी टाइम दिनुपर्ने हुन्छ, त्यसको रिजल्ट आउन अलिकति टाइम लाग्छ, 1-1.5 वर्ष लाग्छ, 5-6 महिना लाग्छ।
बढीमा
सानो पर्दामा काम गर्दा चाहिँ आज गऱ्यो भोलि नै आउँछ रिजल्ट, अनि प्रतिक्रिया पाइहालिन्छ। जस्तै यसरी हजुरसँग चाहिँ बोलिराखेको छु, लाइभ आइराखेको छु, अनि लाइभको प्रतिक्रिया आउँदैछ नि, त्यस्तै हो। अब सानो पर्दा भने चाहिँ, ठुलो पर्दा भने चाहिँ कुरेर त्यो राम्रो होला नराम्रो होला प्रतिक्रिया आउनै टाइम लाग्छ, त्यसपछि कस्तो होला अब त्यो गाह्रो विषयवस्तु हो कि त्यसलाई चाहिँ। त्यही भए हुनाले
मैले हजुरको ल्याउँदै गर्दा अनि जब मैले हजुरको बारेमा सर्च गरेँ, मैले धेरैवटा ठाउँमा धेरै ठाउँमा गएर अभिनय गरेको, स्टेज सोहरू गरेको देखेँ। अन्त विशेष गरेर गाई जात्रामा एकपल्ट हजुरले गाई जात्रामा त्यो अभिनय गर्दै गर्दा त्यो सलल पानी घटाउँ भने त्यो गाई जात्रा पाराले त्यो चाहिँ मलाई खुब रमाइलो लागेको थियो।
हजुर
त्यो गीत सम्झन चाहनुहुन्छ आज एकदम रमाइलो भएको थियो त्यहाँ, म आफै एक्लै हाँसेँ रुममा होइन। अब त्यो कार्यक्रम हेर्दै गर्दा त्यो गीतलाई आज, किनकि आज रमाइलो नै हो, यहाँ हामी तिहारको मध्य पृष्ठमा छौँ र रमाइलो नै हो।
त्यो चाहिँ वास्तवमा
आज देउसी भैलो खेल्न नै पर्ने दिन हो, त्यसैलाई नै हामी देउसीको अब देउसी खेल्न गएको, अब त्यहाँ सलल पानी घट्टामा गाउनु पर्ने भयो। ल देउसी खेल्न जाँदाखेरि अब साङ्गीतिक साहित्य यात्रामा आज हामी देउसी खेल्न आएका छौँ, अगाडि बसिरहनु भएका हाम्रा घरबेटीहरू होइन, उहाँहरूसँग त्यो सलल पानी घट्टा।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यो चाहिँ विषयवस्तु अनुसार चाहिँ प्रस्तुत गरिने हो। यो सलल पानी घट्टा भने चाहिँ कस्तो भने म एउटा पुलिसको क्यारेक्टर निभाइरहेको छु। अब पुलिसको क्यारेक्टर निभाउँदाखेरि चाहिँ के छ भने पुलिस भनेको चाहिँ नेपालमा कस्तो बनाइयो भनेदेखि सत्ता पक्षमा जो छ त्यसले पुलिसले ठोक्न लाउने, हाम्रो नेपालको चलन।
ए लाउने हो,
सत्ता पक्षमा जो छ पुलिसलाई ठोक्न लाउने, पुलिसले ठोक्न लाउने, प्रतिपक्षमा जो छ पार्टीहरू चाहिँ च्याउ उम्रिया जसरी उम्रिने, अनि तिनीहरूले चाहिँ उसलाई पुलिसलाई चाहिँ जताबाट पनि ढुङ्गाले हिर्काउने, उनीहरूको चाहिँ ज्यानै होइन, पुलिस चाहिँ कस्तो भने युज गर्नलाई बनाइया चिज जस्तो भयो होइन। त्यसैलाई प्रसङ्ग मिलाएर मैले चाहिँ के भनेको छु भने ड्युटी गर्न गएको हुन्छु, ड्युटी गर्न जाँदाखेरि पुलिसको पनि त ज्यान हो नि, उता च्याउ उम्रिया जसरी पार्टीहरू उम्रिने, पार्टीहरूले चाहिँ अनिखेर जुनसुकै आए पनि पार्टीले जुनसुकै पार्टीको मान्छे आए पनि कार्यकर्तालाई चाहिँ ढुङ्गा हान्न लाउने, कसलाई भन्दा पुलिसलाई। पुलिस चाहिँ बिचमा बसेर छेक्नीमा पर्छ, ऊ त्यो ढुङ्गा लगायो भने पुलिस पनि त मर्न सक्छ नि त। अनि त्यही भएर मैले चाहिँ हेर्नुहोस् हामी यसरी चाहिँ पुलिसको जागिर भने यस्तो खालको जागिर हो, त्यही भएको हुनाले पुलिसको जागिर चाहिँ साह्रै गाह्रो हुन्छ। हुन त हामीलाई हाम्रो चाहिँ ज्यानै होइन भनेर जस्तो सोध्छन् कार्यकर्ताहरूले, त्यही भएर चाहिँ मलाई त चिन्ता चाहिँ छैन। जे होस् मैले घरमा बुढीलाई राम्रोसँग सम्झाएर आएको छु, आउँदाखेरि ए चल ल ल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पोइ खोज है मेरो सट्टामा भनेर यसरी त्यो सलल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे पेन्सन पट्टामालाई मैले त्यसरी मिलाएको हो। किनभनेदेखि पुलिसलाई चाहिँ जसले पनि
त्यही भने जसरी फेरि सुन्नु पर्यो, एकदम रमाइलो छ सर। यो भर्खर सुन्दै हुनुहुन्छ साथीहरूले, तर एकदमै रमाइलो छ। ल पेन्सन पट्टा
अब त्यो
माहौल तातिएको छ यहाँ, धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ। यहाँ अहिले यति बेला भर्खर दीपक आचार्य जलन सर आउनु भएको छ, म भर्खरै आइपुगेँ, नमस्कार आई भन्दै हुनुहुन्छ।
हजुर
आज गजब रमाइलो हुँदैछ भन्दै हुनुहुन्छ, मिठो भन्दै हुनुहुन्छ अमिका अधिकारी, दीपक सर नमन भन्दै हुनुहुन्छ। यहाँनिर मेरो दाई आदरणीय दाई रामचन्द्र अधिकारी दुखी आत्माको आइडीबाट आएर हेरिरहनु भएको छ भने अन्य तमाम साथीहरूले कार्यक्रममा हामीलाई निगारिरहनु भएको छ। कार्यक्रम रमाइलो भएको छ। अब सल पानी घट्टामा एकचोटि गाउने अनि हामी अलिकति राष्ट्रका चिन्ताका बारेमा कुरा गर्छौँ थोरै, अनि सामाजिकतिर जान्छौँ अब बिस्तारै।
त्यही मैले भनिहालेँ नि, पुलिसको एउटा क्यारेक्टरको विषयलाई लिएर त्यो बनाइया हो होइन।
रमाइलो
वास्तवमा ए सल ल ल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पोइ खोजे है मेरो सट्टामा, यसरी चाहिँ गएको हो। त्यसलाई चाहिँ त्यो कमेडी पारामा गएको हो।
निकै रमाइलो भएको छ। सम्पूर्ण साहित्यिक पारेकोलाई हार्दिक स्वागत भन्दै हुनुहुन्छ। म मेरो तर्फबाट पनि गरिदिनु होला नमराज सर। आज हामी रमाइलो भलाकुसारी गर्दैछौँ। अब हामी अलिकति थोरै ज्ञानवर्धक कुरा पनि गरौँ है, रमाइलो सँगै जोडेर।
हजुर, अब मसँग ज्ञानवर्धक कुरा के होला र गरौँ।
अब अलिकति साथीहरूले भन्नुभएका कुरा र मेरो मनमा लागेको केही जिज्ञासाहरू म हजुर समक्ष राख्ने कोसिस गर्छु, किनकि यो मौका मैले दोहोऱ्याएर पाउँछु पाउँदिनँ थाहा छैन। हाम्रो देश नेपालका कलाकारहरू अभिनय गर्दै गर्दा सिने पर्दामा अभिनय गर्दै गर्दा एकजना कलाकारले मात्रै अभिनय गरिरहेको, क्यामेराको अगाडि बसेर एकजनाले मात्रै अभिनय गरेको हुन्छ।
हजुर। अँ
उसको रुनी सिनमा उसले भावपूर्ण एकदमै पीडामा बग्नुपर्ने सिनमा पछाडि उभिएको अर्को पात्र हाँसिरहेको हुन्छ, मुस्कुराइरहेको हुन्छ, उसको फेसमा त्यो उनको रुवाई देखिँदैन।
अँ
जबकि यही कुरा अन्त गएर हेर्ने हो भने अरूका हलिउड बलिउडका कुरा हुन त हामीले अरूका देखेर पनि केही कुराहरू सिक्ने हो, कपी गर्नुपर्छ भन्ने कुरा होइन। त्यहाँनिर हेर्ने हो भने त्यहाँनिर उनीहरूको घरमा पालिएको बिरालोले पनि त्यो अभिनय गरिरहेको हुन्छ, चलेको पङ्खाले पनि त्यो किसिमको भाव दिइरहेको हुन्छ, पर्दा झ्यालमा राखेको पर्दा पनि त्यो रुवाईसँगै हल्लिरहेको हुन्छ।
अँ अँ
यस्तो किसिमको देख्न पाइन्छ।
अँ
यो हाम्रोमा देख्न नपाइनुको पछाडिको कमी कमजोरी के होला, कसको कमी होला भनेर जान्ने इच्छा जाग्यो।
अब मेन कुरो त त्यसलाई हेर्ने भनेकै तपाईँको चाहिँ डाइरेक्सन डिपार्टको पार्ट पर्यो। त्यसलाई त्यो हेर्ने चाहिँ सम्पूर्ण डाइरेक्सन डिपार्टको पर्छ होइन। किनभने कसैले अभिनय गर्दैछ भने पछाडिपट्टि के छ कसो छ भनेर त अरूले हेर्ने त कुरा भएन। हेर्ने भने डाइरेक्सन डिपार्टमा चाहिँ 4-5 जना 6-7 जना राखिएको हुन्छ होइन। केही नभए भने 2-3 जना त डाइरेक्सन डिपार्टमा हुन्छन्। त्यसकै लागि उसले अभिनय कस्तो गरिरहेछ, उसको कन्टिन्युटी के हो, उसको अगाडि पछाडि के के छन्, के केले चाहिँ के के कुराले जर्क गरिरहेछ भन्ने कुरो चाहिँ डाइरेक्सन डिपार्टको हुन्छ। एउटा कुरो त्यो डाइरेक्सन डिपार्टको चाहिँ कमजोरी भयो। अर्को कुरो चाहिँ के हुन्छ भने डाइरेक्सन डिपार्टलाई चाहिँ कस्तो पर्न सक्छ भने मेरो विचारमा तपाईँको अब होइन यो चाहिँ एउटा ऊ हो, उतापट्टिको कुरा छोडिदिनुहोस्, यतापट्टिकोले सिद्ध्याउने हो, ठोक्ने हो, ठोकेर चाँडो चाँडो सिद्ध्याउने हो भन्ने टाइपले जान्छन् कोही। अब त्यही हो, मेन कुरो बजेट कम हुन्छ।
काम चलाउ सरकार
बजेट कम हुने बित्तिकै त्यो सबै चिजलाई निहाल्दा निहाल्दै टाइम जान्छ। अनि एउटा सिन गर्नलाई तपाईँको चाहिँ दिउँसभरि भरि लाग्यो भने फिल्म सक्नु त गाह्रो हुन्छ। त्यही भएनाले ए चलेगा भन्ने हिसाब किताबले गइरहेछन् अहिलेसम्मको जस्तो लाग्छ।
एउटा कलाकारलाई कयौँ वर्षदेखि एउटै रोल दिइन्छ। जस्तो हजुरलाई पनि भोक लाग्यो भन्ने मात्रै रोल दिइयो, जबकि हजुरको हाइट 5 फिट 6 इन्च हाइट छ, बोली वचन राम्रो छ, आचार्य गर्नु भएको छ, राम्रो।
एक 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 इन्ची किन घटाएको?
ए अझ 7 हो, ए
अनि 7 छु नि तेरि।
सर्च गर्दाखेरि अलिकति त्यो कमी आयो, त्यसको लागि माफी मागे होइन।
हजुर।
हजुरको चेस्ट राम्रो छ, हरेक कुरा पर्सनालिटी राम्रो छ, मिठो बोल्नुहुन्छ र हजुरलाई पछिल्लो लगभग धेरै वर्षदेखि भनौँ पछिल्ला वर्षदेखि त्यही रोलमा अड्काएर राखियो। अब फेरि यो अरूको कुरा जोड्नु हुँदैन यद्यपि, तर जोड्ने हो भने अन्तका व्यक्तिहरूलाई हेर्ने हो भने एउटा स्टेजमा जाँदा ऊ अर्कै रोलमा गइराखेको हुन्छ, एउटा सिरियल गऱ्यो भने उसले अर्कै रोल, अर्कै त्यो उसको डिजाइन, उसको त्यो जुन पोसाकदेखि लिएर उसको फेस मेकअपदेखि लिएर उसको स्टाइलदेखि लिएर हरेक कुरा चेन्ज गरेको हुन्छ, चिन्न गाह्रो हुन्छ अरू कलाकारलाई हलिउड बलिउड टलिउडकै हेर्दाखेरि पनि।
हाम्रो सोम दाई, सोम
तर त्यो व्यक्ति जहाँ गए पनि ल
हाम्रो
भन्ने किसिमको छ, किन होला यसो?
पहिला त हाम्रो सोम धिताल दाई पनि आउनुभयो, उहाँलाई पनि नमस्कार गर्न चाहेँ। सविता पण्डित भाउजू आउनु भएको छ, उहाँलाई पनि नमस्कार है। यसमा चाहिँ के हो भनेदेखि अब म जेबाट चाहिँ जस्तै भोक लाग्यो भनेर चिन्ने, भोक लाग्यो भनेर चिनिसकेपछि हाम्रा चाहिँ परीक्षण गर्ने चलन अलिकति कम छ। किन भन्नु होला भनेदेखि थोरै लगानीमा फिल्म बनिरहेको हुन्छ, अनि थोरै चिजमा यसलाई परीक्षण गर्दाखेरि त डुब्ने मान्छेहरू डुब्यो त। त्यही भएर जुन चिजमा पपुलर भइरहेछ त्यो चिजमा मात्रै युज गरिदिने चलन छ हाम्रा चाहिँ। अब बाहिर चाहिँ बजेट पनि हाई हुन्छ, अनि थोपा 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 जम्मा भएर पनि धेरै हुन्छ भने जस्तो उहाँ चाहिँ फ्लपै भए पनि पैसा लगानी उठाइहाल्छ बाहिरतिरको फिल्मले होइन, जनसङ्ख्याको आधारमा। हामी कहाँ त्यो चाहिँ जनसङ्ख्या कम छ, अनि कम भएको कारणले गर्दाखेरि त्यसरी मान्छेले रिस्क लिन खोज्दैन।
त्यो कारणले गर्दा मलाई भोक लाग्यो भनेर चिनेपछि भोक लाग्यो भोक लाग्यो मात्रैमा चाहिँ खोज्नु कारण त्यो हो, एउटै क्यारेक्टरमा मात्रै खोज्नुको कारण चाहिँ त्यो हो। गर्नु त दिएको अभिनय गर्न सकिन्थ्यो होला, धेरै कुराहरू चाहिँ अब सिक्दै पनि छ।
दिएको भए यदि अवसर पाइयो भने देवीराम पराजुले यानि कि भोकलाया सरले अरू पनि कार्यक्रम गरेर देखाउन सक्नुहुन्छ, अरूमा पनि सिन गरेर देख्न सक्नुहुन्छ भन्ने कुरा यो हामीले बुझेका छौँ। म यसैमा एउटा मात्रै राख्छु अब प्रश्न, त्यसपछि हामी रमाइलोमै लाग्नुपर्छ। अलिकति हामीलाई मलाई के साथीहरूले भनेका र यो मेरो मनमा पनि उब्जिएको प्रश्न हो, त्यसैले थोरै राख्न चाहेँ। हाम्रा नेपाली कलाकारहरू, विशेष गरेर हास्य कलाकारहरू अहिले जति पनि देखिएको छ, उहाँहरूले अभिनय गर्ने भनेको प्राय रक्सी खाएर,
हजुर हजुर
त्यो पनि फाटेको च्यातिएको थोत्रो मैलो कपडा लाएर, तीन ठाउँमा च्यातिएको, घुँडाबाट माथितिर देखाउनु पर्ने, अनि पुरै त्यो लठारिङ्ग भएर चाहिँ अभिनय गरेको पाइन्छ।
हजुर
अनि रक्सीको बोतल भनेर पुरै प्लास्टिकका बोतलमा चाहिँ रक्सी लिएर हिँडेर भिगभिगी गरेको र त्यसमा धेरै हाँसेको पनि पाइन्छ। तर यही कुरा मैले अलिकति इन्टरनेसनल कुरा गर्न चाहेँ थोरै, त्यसरी माफ होला, पछि रिरेकर्ड हेर्ने सरहरूलाई पनि मैले यो अलिकति जानेका कुराहरू हामीले अरूबाट पनि सिक्नुपर्छ भन्ने सन्देश पनि दिन खोजेको। र यही कुरा बाहिर हेर्दाखेरि चाहे मिस्टर बिनको हेरौँ, मिस्टर बिनले बोल्दै नबोलिकन हँसाउँछ, राम्रो सुटबुट लाएर टाई लाएर उनले हँसाउँछ।
हो हजुर
एउटा कुरा प्रोफेसनलको कुरा गरेको र यता दल आइसकेको कपिल शर्माको कुरा गरेको थोरै, उहाँले पनि राम्रै सुटबुट लाएर पनि रक्सी खाएको अभिनय गर्नुहुन्छ र मान्छे हाँस्छन्, हामी पनि हाँस्छौँ, सबैजना हाँस्छन्, किनकि कलाकारको इज्जत गरेको मैले।
हजुर
तर हाम्रोमा चाहिँ किन फाटेकै च्यातिकै थोत्रो मतरो लाएर लडीबुडी गरेर त्यो बोलेको पनि बुझिँदैन, त्यो रक्सी खाएर अभिनय गर्ने मान्छेले के बोल्यो भन्ने कुरा बुझिँदैन।
हजुर
त्यसरी चाहिँ किन, यो एउटा मेरो जिज्ञासा हास्य कलाकार भएको भएर त्यसो
हजुर होइन होइन, यसलाई समग्र रूपमा सबै कुरामा चाहिँ हेर्नु, सबैलाई चाहिँ त्यही कुरामा दान हुँदैन, केही केही केही
थोरै मैले यहाँ गणेश मार्मिक सर, साहित्यकार गणेश मार्मिक सर भन्नुहुन्छ, रुने सिनमा कलाकारको मुख मात्र रोइरहेको हुन्छ, बाँकी अनुहार हाँसिरहेको हुन्छ, किन भन्न खोजेको त होइन भनेर भन्दै हुनुहुन्छ। साँच्चै नै हो यो कुरा। एक्टिङको एक्टिभिटिज धेरै साथीहरूले गर्नुहुन्छ, धेरै सरहरूले कलाकार इज्जत गर्नुपर्छ। हामीले हाम्रा देशमा राम्रो अहिले हाँस्य विधा राम्रो चलेको पनि छ, मान्नुपर्छ। तर यो एउटा कुरा चाहिँ जिज्ञासाको कुरा हो, हजुरलाई कस्तो लाग्छ? हजुरले भन्नुपर्दा कसरी एक्सप्लेन गर्नुहुन्छ
होइन।
यसरी?
अब यो मैले भने सबैलाई समग्रमा एउटै एउटै ठाउँमा राख्नु हुँदैन, त्यही भएर त मान्छे चाहिँ फरक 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 दान्नु पर्ने कारण त्यही हो। आज भोग्ला भोग्ला भनेर मलाई चाहिँ बोलाउनु पर्ने कारण या चाहिँ अर्कोलाई बोलाउनु पर्ने कारण भनेकै त्यही हो क्या। अब मबाट कति सन्तुष्ट हुनुहुन्छ, मैले रुँदाखेरि चाहिँ मेरो फेस हाँसिरहेको थियो होला, तर अर्कोले रुँदाखेरि त उसको फेस पनि रोइरहेको थियो नि त। त्यसरी मूल्याङ्कन गरिदिनु न, होइन?
एउटा
म पर्फेक्ट त्यसको।
कलाकार देशका गहना हुन्। कलाकारले अभिनय गरिसकेपछि अहिले हामीले गरेको कुरा यो सामाजिक सञ्जालमा बोल्दैछौँ, हामीले बोलेको कुरा 10 जना अरूले सुन्छन् या हजारौँले सुन्छ हाम्रो आवाज।
हजुर
त्यही भएर हामीले गर्ने अभिनय कम्तीमा पारदर्शी हुनुपर्छ र हामीबाट धेरै अरूले सिक्छन् है भन्ने कुराको चाहिँ ख्याल राख्नुपर्छ भन्ने जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
हजुर होइन, लाग्छ त्यो जो हो मैले बुझ्ने हो नि त, मेरो कुरा मैले बुझ्ने हो होइन। अब सबैजना त्यो टाइपको त हुँदैनन् नि त, सबैजना कोही सिक्दै गरेका मान्छे हुन्छन्, ए तेरो चिज चाहिँ यो सुधार है भन्नुपर्ने अवस्था हुन्छ होइन। अब तैपनि कस्तो हुन्छ भने कहिलेकाहीँ परिस्थितिवश यहाँ चाहिँ अब नेपालको चलन के छ भने ला तँ आइपुगेछस् ल यो एउटा सिन गर्दैन त, यो एउटा तँ गर्दैन त भन्ने चलन छ क्या। किनभने अर्को खोज्नु पर्यो भने धेरै टाइम लाग्छ।
हो,
के भन्नुभयो, आवाज सुनिनँ।
जस्तो आएको छ ऊ जुन भेषमा आएको छ उसलाई कुनै त्यो प्रिपरेसन गर्नु पर्दैन, आएर सिधै गरिदियो, भिडाइदिइहाल्यो।
यसो गर्दै भने त हामीलाई नि यस्तो खालको आवश्यकता छ, यति बोल्न सक्छु होइन त भन्दा बोल्न सक्छु भन्ने त्यसरी। अब मैले भनिहालेँ नि, राम्रो पनि छ नराम्रो पनि छ। अब आफूले कसरी लिने, कस्तो चिजलाई चाहिँ आफूले ग्रहण गर्ने त्यो चाहिँ दर्शकको हातमा। त्यही भएर त राम्रो गर्ने मान्छे टिकिरहेको छन्, नराम्रो गर्ने मान्छे चाहिँ ब्याक भइराखेका छन्, पछि परिरहेका छन्। त्यो त यहाँहरूले याद गरिराख्नु भएको छ नि।
अब हामी लगभग यी यस्तै दुःख पीडाका प्रश्नहरूको हामी अन्तिम अन्तिम चरणमा छौँ। म अझै यो हजुरलाई किन मैले यो प्रश्न राखिरहेको छु भने देवीराम पराजुली हास्य कलाकार हुनुहुन्छ। 2 दशकदेखि कलाकारसँग मैले कुरा गर्दा के कुरा गरिस् त भन्ने भोलि जिज्ञासा रहने हुन्छ। त्यस अर्थले पनि मैले हजुरलाई यी प्रश्नहरू राखेँ। यो मेरो मात्रै नभएर यो आम व्यक्तिको प्रश्न हो, आम व्यक्तिको जिज्ञासा हो। अर्को एउटा राख्न चाहे, देशबाट कलाकर्मीहरू एकाएक बाहिरिँदैछन्, एकाएक बाहिरिरहेका छन्।
हो, हजुर
उदाहरणका लागि हास्य कलाकार गोपाल नेपाल आज हाम्रा देशमा छैनन्, साह्रै राम्रा कलाकार।
हजुर,
त्यसै गरेर नारायण त्रिपाठी सर हाम्रो देशमा हुनुहुन्न, हास्य विधाका एउटा अग्रज हस्ती।
हुनुहुन्न,
त्यसै गरेर आवाजको जादुगर स्वाभिमानी आवाजका व्यक्तित्व प्रेम बानिया सर पनि आज देशमा हुनुहुन्न।
हजुर
यी व्यक्तिहरू एकाएक देश छोडेर पलायन हुनुभयो।
हजुर।
यी पलायन हुँदै गर्दा सर आदरणीय सर सरोज खनाल सर र करिश्मा मानन्धर मिसलाई हामीले नेपालभित्रको देखिरहेका छौँ। यो यस्तो प्रथा किन हुँदैछ देशमा? के कारणले गर्दा यी विदेशी रहेका छन्? के होला हजुरको बुझाइमा? किन कलाकार विदेशिन्छ? के को लागि कलाकार दौडिरहेको छ? किन ती राम्रा आवाजहरू, ती राम्रा अभिनयहरू हामीले हेर्नु पाएका छैनौँ?
अब यसलाई मैले हजुरसँगै जोड्न चाहेँ। हजुर कहाँबाट प्रोग्राम चलाइराख्नु भएको छ अहिले?
म भारतवर्षबाट छु, भारतबाट छु।
भारतबाट चलाउनु भएको छ होइन?
हजुर,
भारतमा किन जानुभयो हजुर?
यो मेरो सिधै भन्नुपर्दा आर्थिक पक्ष, यो त मलाई नै उठ्यो प्रश्न।
होइन, त्यही नै हो, कलाकार यो ठाउँमा यहाँ कलाकार हुनु आफैमा चाहिँ ठुलो कुरो पनि एउटा भयो। अर्को कुरो ठुलो कुरो नमान्दा नि हुन्छ, किनभने कलाकार भइसक्यो, कलाकार भइसकेपछि उसले चाहिँ बाँच्ने आधार के त? अब टेलिसिरियल खेल्न जाउँ, टेलिसिरियल खेलेर 1000, 1500, 2000 आजसम्म पाउने मान्छेले म्याक्सिमम् पाएको भने 2500, 3000 एक भागमा। एक भागमा कति के अरे, एक भागमा त्यति पाउँछ भने चार भाग हुन्छ एक महिनामा। चार भागमा कति पाउँछ उसले? जम्मा 12,000। यो वास्तविकता बोले मैले है।
हो, एकदमै आज सत्य बताउनु सञ्जाल हो यो। यो पहिलो कार्यक्रम
12,000, 12,000ले तपाईँको चाहिँ कलाकारले आफ्नो परिवार पाल्न सक्छ?
यो महँगाइमा सक्दैन, काठमाडौँमा बसेर त बिल्कुलै सक्दैन।
अनि काठमाडौँमा, जबकि काठमाडौँ केन्द्रित छ, हामी हर कुरा काठमाडौँ केन्द्रित छौँ। हाम्रो चाहिँ जुन परिपाटी छ, हामी कलाकार बन्न नि काठमाडौँ नै चाहिन्छ, अर्थको बिजनेस व्यापार गर्न नि काठमाडौँ नै चाहिन्छ, सबै थरी गर्न काठमाडौँ चाहिन्छ भने काठमाडौँको महँगी अत्याचार बढेको छ होइन। त्यो भावनाले जम्मा त्यही 12-15 हजार, 20,000, ल 50,000 कमाउला। एउटा कलाकारले 50,000 कमायो भने उसको जहान परिवार पाल्न पुग्दैन। अनि बाध्य भएर के हो भने अब बाहिर हिँडौँ, बाहिर चाहिँ लोहोर लोहोर हिँड्यो, ए फलानु हो, त्यो फलान चाहिँ यसरी हिँडिरहेको थियो। हाम्रा काठमाडौँका भनौँ दर्शकहरूको त्यही हो, फलानु त यहाँ यस्तो गरिरहेको थियो नि, यस्तो कुरो आउँछ। अनि जोसुकैले झिस्क्याउने हुन्छ, अनि सबैसँग बोलेर साध्य हुँदैन। अनि त्यो अनुसार अलिकति एउटा बाइक चढाउँ त भन्ने हुन्छ, या चाहिँ ट्याक्सीमा जाउँ भन्ने हुन्छ भनौँ न। अनि घरमा
कमजोरी र कलाकारले भने जतिको पारिश्रमिक नपाउने हुँदा कलाकार विदेश हुन्छ, त्यसरी बुझ्नु।
भने जति पारिश्रमिक पाउने अवस्थै छैन, हाम्रो मार्केटै छैन, हाम्रो उत्पादनै छैन। हामी जब हाम्रो देशमा स्वदेशमा उत्पादन छैन, उत्पादन नभएपछि हामी एडहरू बनाउन पाउँदैनौँ। एडहरू नबनाइसकेपछि कलाकार बाँच्ने खोइ आधार, जुनसुकै चिज पनि त बाँच्ने आधार भनेको पत्रकार होस्, कलाकार होस् या चाहिँ जोसुकै होस्, हाम्रो उत्पादन त बढ्नै पर्छ होइन।
ल,
त्यो हुने बित्तिकै हामी बाँच्ने हो नि त। अब यहाँ त कला
भनेपछि हाम्रो सरको पनि विदेश जाने विचार त छैन।
होइन, म नजाउँला, म जतिको मान्छे नजाउँला भनौँ न, मेरो नि ठेगान त छैन नि त।
हजुर, यहाँ भन्नुहुन्छ तर त्यो सरको हकमा होइन है, फरक मान्छेको फरक कला र क्षमता हुन्छ भन्ने कुरामा हो।
अहिले
उहाँले चाहिँ त्यो अघि नैको विषयमा बोल्दै हुनुहुन्थ्यो सरले, साहित्यकार गणेश मार्मिक सरले। सर कार्यक्रम रमाइलो भएछ। अब
के भन्दै हुनुहुन्छ?
उहाँले चाहिँ यो अघि नैको विषयमा यहाँ चाहिँ कपडाको विषयका कुराहरू
अनि मैले अघि कुरा टुङ्ग्याइसकेको छैन। अनि यहाँ बाँच्ने भनेको एक दुईजना कलाकारले पैसा कमाए, एक दुईजना कलाकारहरू बाँचे भन्दैमा समग्र सबैजना बाँचिरहेछन्, सबैले पैसा कमाइरहेछन्, सबै यो छन् भन्ने चाहिँ त्यो हाम्रो दर्शकहरूले हुन त उहाँहरूले एउटा पर्दाभित्र देख्नु भएको छ, तेरो त कमाइ थुप्रो हुन्छ होला नि है भनेर त्यो सोध्ने थुप्रो हुनुहुन्छ।
ल ल
तर बाँच्ने भनेको हातका अम्ला गरेर एक दुईजना जसले कलाकारिताभित्र नि ठेक्का गर्छ, ठेकदार हो भन्नु न, त्यो बाँच्ने हो, अरू बाँच्न सक्ने स्थिति छैन।
ओहो,
अब राज्यबाट कला र संस्कृतिको लागि अलिकति चाहिँ हेर्ने, अनि यो मान्छेको चाहिँ आर्थिक स्थिति यस्तो है भन्ने हुन त हाम्रै राष्ट्र नै कुञ्चा दिन सक्ने स्थितिमा छ र हाम्रो जति भए पनि हाम्रो नेताजीहरूलाई पुगेको छैन, राष्ट्र बाहिरबाट चाहिँ ऋण ल्याउँदै सिउदी उहाँहरूले गर्नुभएको छ होइन। त्यो स्थितिमा पनि छैन। त्यो हुँदाखेरि के गर्ने त भन्दा जाने भनेको आफ्नो सेफ ल्यान्डिङको लागि बाहिर जाने, दुई चार पैसा कमाउने। जस्तै सरोज ओली के अरे सरोज खनाल दाई जानुभयो, उहाँ चाहिँ इस्ट्याब्लिस हुनुभयो, दुई चार पैसा कमाउनु भयो, अहिले आएर नेपालमै उहाँलाई नेपालको नभए पनि पुग्ने भएर यहाँ आउनु भएको छ, बाहिरको भत्ता खानुहुन्छ बस्नुहुन्छ। करिश्मा दिदीको त्यही हो,
यानि कि कलाकार विदेशीको पछाडि आर्थिक पक्षलाई दर्बिलो गराउनको लागि नै जान्छ, नत्र भने नेपाल कसैलाई हुँदैन, होइन त?
त्यति हो, कसैलाई नि हुँदैन। र उहाँहरू फर्केर फेरि नेपालमै आउनुहुन्छ, नेपालमै आउनुहुन्छ।
हो।
नेपालको माया कलाकार जतिलाई अरूलाई छैन, त्यस्तो लाग्छ मलाई चाहिँ, आफू कलाकार भएर होला।
कमेन्ट आयो है यहाँ, चर्को चर्को कमेन्ट आयो, मैले पढ्नुपर्ने हुन्छ। हात्तीको मुखमा जिरा, यो अर्कै कुरामा थियो होला, वास्तविक कुरा आयो है भनेर भन्दै हुनुहुन्छ दीपक आचार्य जलन सर। यथार्थ कुरा आयो विदेश पलायन विषयमा भन्नुहुन्छ माधव पौडेल असल यात्री सर। त्यसै गरेर दिवाना रमेश सर भन्दै हुनुहुन्छ अर्को पाटो कलाकारले विलासिता यानि कि रोमान्स खोजेर अनि विदेशी कलाकारको तुलनामा आफूलाई आर्थिक रूपमा उभ्याउन खोजेर पनि त होला नि देवीराम सर भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर,
ल यसको बारेमा थोरै
त्यस्तो होइन, किनभने तपाईँहरूले हेरिराख्नु भएको छ हामीले गर्ने काम के, कलाकारिता गर्दै गर्दाखेरि एउटा साइड बिजनेस गर्न सक्यौँ भने त्यो मान्छे बाँच्न सक्ला होइन, र या कलाकारितालाई चाहिँ साइडमा राखेर अर्को चाहिँ मेन बिजनेस बनायो भने बाँच्न सक्ला। तर कलाकारितै गरेर बाँच्छु भन्ने चाहिँ तपाईँ, मैले अहिले नै भनिहालेँ नि, 5 जना होलान्, 10 जना होलान्, तर अरू सबै त त्यसरी बाँच्न सक्दैनन्। त्यही भएको हुनाले यहाँ केही गरौँ भनेर लगानी गर्ने पैसा पनि हुँदैन होइन, आर्थिक स्थिति पनि त्यो टाइपको हुँदैन। अनि ऊ बाध्य हुन्छ कि अब कतिपय कलाकारहरू तपाईँलाई चाहिँ थाहा छ युरोप र अमेरिका मात्रै गएका छन् भन्ने छैन, कतिपय कलाकारहरू खाडी मुलुकमा गएर काम पनि गरिराख्नु भएको छ होइन। जसरी हुन्छ आर्थिक रूपमा चाहिँ अलिकति भने पनि आफूलाई आफ्नो परिवारलाई टेवा पुग्ने खालको काम गर्नलाई जानुभएको हो, यो अरू केही पनि होइन।
यति बेला जिज्ञासु महेश मेरो साथी मेरो मित्र भन्दै हुनुहुन्छ देवीराम सरले कलाकारको वास्तविक हालतको बारेमा बताउनु भयो। नीति निर्माता र सरकारले कलाकारको आर्थिक स्थिति र सम्मानको बारेमा सोच्नै पर्छ भन्नुभएको छ। यो आवाज राष्ट्रसम्म पुग्नेछ, राज्यले सुन्नेछ भन्ने कुरा पनि जानकारी गरायौँ। हो बाध्यताले अवसरको खोजी गर्छ है मान्छे भनेर भन्दै हुनुहुन्छ गणेश मार्मिक सर, साहित्यकार गणेश मार्मिक सर। कलाकारहरू पनि वैदेशिक रोजगारमा जानुभएको छ, नेपालमा थोरै पारिश्रमिक भएर होला भन्दै हुनुहुन्छ अम्बिका अधिकारी मिस भने। साह्रै नै दुखित तुलायो अग्रज दाजुको कुरा सुनेर अनि अत्यन्तै दुःखदायी अवस्थालाई चिर्न देशको नीति नियमलाई बलियो पारी अगाडि जानुको विकल्प छैन, तसर्थ राम्रो नेताको खाँचो छ देशमा भन्दै हुनुहुन्छ। यो राज्यले सुन्ला पक्कै पनि, राज्यले भन्दा पनि यो अब जनताले सुन्ने कुरा हो, यो हामीहरूले बुझ्नुपर्छ। हामीले हाम्रा घरमा भोट माग्न आउने व्यक्तिलाई चिनेर भोट दिनुपर्ने भयो। हामी खाडी छिरेका युवा कलाकारको बाध्यता उस्तै उस्तै छ भनेर भन्नुहुन्छ। हामी खाडी छिरेका र कलाकार युवाको उस्तै छ भन्नुहुन्छ। मेरो हकमा भन्नुहुन्छ भने कुनै पनि स्टार प्रपर्टीमा एक्जिक्युटिभमा रहेर गर्न सक्छु, तर त्यहाँनिर हुने मैले हजुरले मेरो कुरा थोरै उठाउनु आएको थियो, थोरै मैले आफ्नो कुरा राखेँ। त्यहाँनिर हुने त्यो ग्रुपिङ हुँदो रहेछ, त्यहाँ चाहिँ पार्टी पार्टी हुँदो रहेछ, भित्र होटलमा नि पार्टी, अचम्मको कुरो, त्यो युनियन पार्टी हुँदो रहेछ, त्यो युनियनमा गएर आफू बेचिनु पर्ने रहेछ। मैले बेच्न सकिनँ, म आफूलाई बेच्न चाहन्न, त्यस कारणले म गइनँ मेरो सवालमा। म नत्र भने कुनै पनि होटलको कुनै पनि स्टार प्रपर्टीको एक्जिक्युटिभ पोस्टमा रहेर काम गर्न सक्छु, मेरो अनुभव त्यति छ।
त्यही नै हो।
मैले पनि यहाँ पनि एक्जिक्युटिभ छु, होटल गोरस इन्टरनेसनलको एक्जिक्युटिभ सेफमा रहेर काम गरिरहेको छु। कलाकारभित्रको वास्तविक समस्या बुझ्न पाइयो, साह्रै खुसी लाग्छ भन्नुहुन्छ। कलाकारले गरेर बाँच्न सक्ने अवस्था छैन नेपालमा भन्नुहुन्छ। यी कुराहरू हामीले यथार्थमा बुझिसक्यौँ। अब सर एकैछिन अब थोरै देउसीतिर लाग्नु पर्ला। यो रमाइलो धेरै भयो, अब यो अलिकति यी कुराहरूलाई जोड्दै जोड्दै हामी एकछिन देउसीतिर लाग्ने। के छ सर, देउसीको चहलपहल कस्तो छ हजुरकोतिर? आज कहाँ बिजी हुनुहुन्थ्यो?
देउसीको चहलपहल अब बाहिरतिर भइरहेछ। मलाई त्यो डाङडुङ म्युजिक स्युजिक बजाएर यी नाच्ने हल्ला पड्कुने पटाका सट्का पड्कुने यो मन पर्दैन। वास्तवमा पहिला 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 गाउँमा एउटा सानो कथा हुन्थ्यो, त्यो कथाभित्र घुमेर अनि सबैजनाले नाच्दै नाच्दै देउसी खेल्नुहुन्थ्यो। त्यस्तो खालको चाहिँ चलन अब अहिले हराइसकेको छ, गाउँघरतिर त छैन, अब यहाँ के हुनु।
वास्तवमा देउसी कस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो सर हजुरको?
देउसी त्यही हो, एउटा चाहिँ एउटा कुनै पनि चिजको ज्ञानवर्धक नै हुनुपर्छ। देउसी भनेको पनि ज्ञानवर्धक हुनु पर्यो नि त। जस्तै कुनै पनि कथामा, जस्तै हामीले अरू कुरा त केही पनि गर्न सकेनौँ, एउटा लक्ष्मीप्रसाद देवकोटाको बारेमा को हुन् देवकोटा भन्ने खालको चिनाउने टाइपको भनौँ न, एउटा साहित्यकारको बारेमा या चाहिँ
देउसीले भन्दा भन्दा रक्सीले भन्छन् नि देउसी भन्नालेहरू।
त्यो त विकृति त जुनमा पनि छ नि। अब त्यसलाई चाहिँ त्यतातिर नजाउँ न हामी, एउटा राम्रोतिर।
हजुर
अब चाहिँ त्यो के अरे र्याप स्यापमा नि त देउसी गाउँछ नि, र्याप त हाम्रो देउसी होइन नि त, होइन।
होइन होइन होइन, प्रविधिसँगै आफूलाई बदल्नु ठिक हो, तर कतिसम्म बदलिने भन्ने कुरा।
अब मैले यहाँ चाहिँ तपाईँहरूले नि देउसी भन्नु होला होइन,
ल ल, देउसी भन्नु पहिला सबैजना तयार गर्नु पर्यो। सबैजना दिवाना रमेश सर अनि माधव सर, नवराज सर, मैले देखेको छु
देउसी रे भन्दा नि
साहित्यकार गणेश मार्मी घिमिरे सर, रेखा भट्टराई मिस लगायतका सम्पूर्ण अम्बिका बुनु सबैजना देउसीले भन्ने सरले भटाउनुहुन्छ, म पनि देउसीले भन्छु। अब एक दिवाना सरले के पठाउनु भयो, कलाकारिता छैन, साहित्य छैन, रोजगार छैन, खाना छैन, किन किन भोक लागिराखेको छ? वास्तवमा हाम्रो देशमा छ चाहिँ के, छ चाहिँ के त?
हो, त्यही
हजुरहरूको नजरमा के छ?
विषयलाई मैले देउसी रे भन्ने ठाउँमा तपाईँले नेताजी भन्ने पर्यो क्या।
नेताजी, ए देउसीको ठाउँमा नेताजी भन्ने मैले, ल ए हस्
नेताजी नेताजी ए ए पञ्चायत गयो नेताजी, ए ए पञ्चायत गयो नेताजी, ए प्रजातन्त्र आयो नेताजी, ए प्रजातन्त्र सकियो नेताजी, ए लोकतन्त्र आयो नेताजी, ए लोकतन्त्र सकियो नेताजी, ए गणतन्त्र आयो नेताजी, ए जनताले के पायो नेताजी।
नेताजी,
वास्तवमा जनताले पाछन् के होइन? अब माग, ए महँगी होइन, ए महँगी होइन,
ल लभको साइन भन्ने लाग्नुको लागि
हजुर,
होइन, उहाँहरूलाई चाहिँ मैले आग्रह गरेँ, वाउ र मायाको चिन्हहरू लाइकहरू फालेपछि हामीले कार्यक्रम हेरिरहेको थाहा पाउँछौँ भन्ने कुरा। र नेताजी आइरहेका छ, ल ल ल एकदम आइरहेका छ।
ए ए महँगी होइन नेताजी, ए भ्रष्टाचार होइन नेताजी, ए कमिसन होइन नेताजी, ए सुशासन चाहियो नेताजी, ए औषधि उपचार चाहियो नेताजी, ए रोजगारी चाहियो नेताजी, ए गुणस्तरीय शिक्षा नेताजी, ए चाहियो हामीलाई नेताजी, ए बाटो बनाऊ नेताजी, ए पुल बनाऊ नेताजी, ए घुस नखाऊ नेताजी, ए आफ्नै देशको नेताजी, ए उत्पादनलाई नेताजी, ए प्रोत्साहन गर नेताजी। अब यस्तै यस्तै चिज त हो नि सामाजिक होइन तपाईँको।
समयलाई फेरि हामी देउसीमा जानेछौँ, अन्त यो कार्यक्रममा फेरि राख्नेछौँ।
हजुर
यति बेला भने अब थोरै देशको चिन्ता बोकेको, हजुरले भनेकै जस्तै देशप्रति समर्पित केही कुराहरू हजुरलाई तिनवटा अप्सन छ, तिनवटा अप्सनमा एउटा छान्नुपर्ने छ।
हजुर, अँ
तिनटै क्वेसन छन्, हजुरलाई तिनवटा अप्सन दिन्छु मैले, एउटा क्वेसनमा तिनवटा अप्सन दिन्छु, त्यसमा एउटा मात्रै छान्नुपर्ने हुन्छ, तर दुविधाको छ है त।
अँ हजुर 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 भन्नु।
ल सबैजना तयारी हुनुहोला, म सरलाई प्रश्न सोध्न गएँ।
अँ
प्रश्न नम्बर 1, कुनै पनि चलचित्र वा टेलिचलचित्र सफल हुनका निमित्त कसको ठुलो भूमिका रहेको हुन्छ? कुनै चलचित्र वा टेलिचलचित्र सफल हुनका निमित्त कसको ठुलो हात रहेको हुन्छ? प्रश्न यो रह्यो। पात्र, प्राविधिक, प्रचार प्रसार। 1 नम्बर पात्र, 2 नम्बर प्राविधिक, 3 नम्बर प्रसार प्रसार। ल प्रश्न बुझ्नुभयो?
पात्र, प्रविधि, प्रचार प्रसार, यो तिनै कुराको मेल नभइकन त, तिनै कुराको मेल नभइकन त यो सम्भवै छैन। अब त्यो हुँदा हुँदै पनि अब मेन त पात्र गतिलो भइदिनु पर्यो नि त।
हो, ए
मेरो विचारमा चाहिँ जब पात्र गतिलो भयो भने त्यसले राम्रो खिच्ला, त्यसले राम्रो खिचेपछि प्रचार प्रसार आफसे आफ होला।
ल, अभिनय राम्रो हुनु पर्यो। हो, अभिनय राम्रो हुनु पर्यो।
मेन कुरो त त्यही त हो नि।
ए
अभिनय राम्रो नभइकन त तपाईँको खिचाइले मात्रै त भएन।
गणेश मार्गी सरले कलाकार भनिदिनु भयो।
अनि त्यही त कलाकार भन्छु हो, मैले भनेकै त त्यही त हो नि।
घुस नखाऊ,
अभिनय राम्रो भनेको कलाकारको चाहियो।
एउटा घुस नखाऊ नेताजी भन्ने पनि आयो जिज्ञासा सरको आँखा।
घुस नखाऊ नेताजी।
अब दोस्रो नम्बरको प्रश्न रहेको छ, हाम्रो देश विकास हुनका निमित्त कुन पक्षले दर्बिलो भूमिका खेलेको हुन्छ? हाम्रो देश विकास हुनका निमित्त कुन पक्षले दर्बिलो भूमिका खेलेको हुन्छ? साक्षरता, नम्बर 1 साक्षरता, नम्बर 2 सबलता, नम्बर 3 सुरक्षा। प्रश्न बुझ्नु भएको छ? प्रश्न छ, हाम्रो देश विकास हुनका निमित्त कुन कुराले बढी भूमिका खेलेको हुन्छ? नम्बर 1 साक्षरता, नम्बर 2 सफलता, सबलता है, नम्बर 3 सुरक्षा।
सबलता। अब
उत्तर चित्त बुझ्यो रे दिवाना रमेश सरलाई। अघि नै उत्तर चित्त बुझ्यो रे।
यो पनि तिनटै हो। अनि यो पनि त सबलतामै जाला दोस्रो नम्बरमा।
सबलता यानि कि व्यक्ति सक्षम हुनु पर्यो पहिलो, होइन? विकास हुनको लागि सक्षम हुनु पर्यो भन्ने कुरा।
त्यो नभइकन त त्यो नभइकन त सम्भव छैन नि त, किनभने साक्षरता भएर मात्रै अर्थ छैन।
प्रश्न उहाँहरूले पनि जवाफ दिन हुन्छ। उहाँले दिइसकेपछि हाम्रो देश विकास हुनका निमित्त कुन पक्षको दर्बिलो भूमिका हुनुपर्छ? नम्बर 1 साक्षरता, नम्बर 2 सबलता, नम्बर 3 सुरक्षा, होइन? असल संस्कार भन्नुभएको छ गणेश सरले। सबै एक अर्काका परिपूरक हुन् भन्नुभएको छ माधव सरले। ल जय होस्। अब हामी अब अन्तिम प्रश्न
होइन, त्यो तिनटै कुरा नभइकन सम्भव छैन, तैपनि त्यसमा पनि छान भने हुनाले छानेको है मैले चाहिँ फेरि।
त्यो त हो, घुमाउनु खोज्या हो, थोरै घुमाउनु मात्रै खोज्या हो, वास्तवमा कुन चाहिँ पक्ष अलि दर्बिलो हुनुपर्छ भनेर। अब तेस्रो नम्बर आखिरी प्रश्न हो, हाम्रो देशका दक्ष जनशक्ति विदेश पलायन रोक्नका निमित्त कुन उपाय अपनाउन सकिन्छ? एउटै शब्दबाट निक्लिन्छ है यो, फेरि यहाँ मैले यो साक्षरता, सबलता, सुरक्षा एउटैबाट निकालिएको हो यो, होइन? त्यस्तै भने जस्तो हाम्रा देशका दक्ष जनशक्ति विदेश पलायन हुनबाट रोक्नका निमित्त कुन कुन उपाय अपनाउन सकिन्छ? 1 अर्थतन्त्रमा सुधार, 2 अपरिपक्व राजनीतिको समाप्ति, अपरिपक्व राजनीतिको समाप्ति, 3 अब्बल शिक्षा प्रणाली। ल भन्नुहोस्।
अब यो पनि त्यो अघिकै जस्तो हो। अब यसलाई चाहिँ मैले भन्दा जब हाम्रो चाहिँ राजनीति भन्ने कुरा सबै कुरामा जोडिन्छ, तपाईँको घरैबाट जोडिने कुरा हुन् राजनीति भने। के अरे अपरिपक्व राजनीतिज्ञले गर्दाखेरि त्यो चाहिँ कुनै पनि कुराहरू परिपक्व हुँदैनन्। त्यो कारणले गर्दाखेरि अपरिपक्व राजनीति चाहिँ परिपक्व भइदियो या तिनीहरूले चाहिँ देश निर्माण गर्ने या चाहिँ नीति निर्माण गर्ने ठाउँमा राम्रो गरिदिए भनेदेखि आर्थिक सबलता नै हुन्छ, अरू चिज पनि हुन्छ, सबै चिज त्यसमै जोडिएको छ। त्यो भावनाले त्यो नै सबैभन्दा पहिलो कुरा हो।
हाम्रो देशका दक्ष जनशक्ति विदेश पलायन हुनुलाई रोक्नका निमित्त कुन उपाय चाहिँ अपनाउन सकिन्छ भन्ने विषयमा अर्थतन्त्रमा सुधार, अपरिपक्व राजनीतिको समाप्ति र अब्बल शिक्षा प्रणालीमा हजुरले
होइन, त्यो चाहिँ अब त्यो आर्थिक के अरे आर्थिक के भन्नुभयो,
अर्थतन्त्रमा सुधार,
अर्थतन्त्रमा सुधार, अपरिपक्व राजनीति हुने बित्तिकै अर्थतन्त्रमा सुधार हुँदै हुँदैन। त्यो अपरिपक्व राजनीतिको कारणले गर्दाखेरि त्यो अर्थतन्त्रमा सुधार नभए त हो नि।
न त अर्थतन्त्रमा सुधार हुनलाई के गाह्रो थियो त, होइन? त्यही कारणले गर्दाखेरि
अब देश चिन्तन गरेका प्रश्नहरू, यिनले देशको राष्ट्रियताको आभास हुन्छ, देशको राष्ट्रियता आभास गराउन खोजेको प्रश्न थियो।
हजुर हजुर
अब केही रमाइला, यिनले चाहिँ टाइम पास गराउँछन्, यी चाहिँ रमाइला है।
हजुर।
रमाइलो प्रश्न नम्बर 1 मा हजुरलाई मनपर्ने कुनै एकजना निर्देशकको नाम भन्नुहोस्, एकजना मात्र,
अब खासै मलाई चाहिँ निर्देशक भनेर
एकजना है
पहिलाको पुरानैमा रोजौँ, पुराना राम्रा चलचित्र दिएका निर्देशक अब
हजुरलाई मनपर्ने रोज्नु।
तुलसी दाई नै भनौँ न, सबैजना हुनुहुन्छ होइन। एउटा चाहिँ त्यति बेला सफल चलचित्र दिन सफल हुनुभएको तुलसी घिमिरे।
यहाँ करोडपति करोड पुरस्कार हो कि क्या हो प्रश्न त भन्दै हुनुहुन्छ माधव पौडेल सर, करोडको होइन यो।
अनि करोडपति यहाँ पनि त सुरु भयो नि नेपालमा पनि अब।
भनेपछि हजुरले तुलसी घिमिरे सरलाई रोज्नुभयो मनपर्ने निर्देशकमा एकजना रोज्दा होइन? ल जाओस्। अब अर्को एउटा प्रश्न चाहिँ एकदमै मिलाएर बुझ्नुपर्ने छ, एकदम गहिरिएर एकदम अलिकति छ, अलिक पुरानैबाट छ सर चाहिँ, मैले पनि पुरानै, मलाई नि अलिक पुरानै व्यक्तिहरूसँग पनि नजिक छु म, त्यो कारणले सुन्नुहोस् है, प्रश्न लामो छ। आवाजका दुनियाँका साथी भनेर चिनिने दिनेश ऋषि सर, बुलन्द आवाजका हिरो भनेर चिनिने सर राजेश हमाल सर, स्वाभिमानी आवाजका जादुगरी व्यक्तित्व भनेर चिनिने प्रेम बानिया सर मध्येमा हजुरलाई कसको आवाज मनपर्छ? तीन मध्ये
अब त्यो तिनैजना एकअर्काका परिपूरक भनेर भन्न नि मिलेन
परिपूरक कसरी होला नि? एउटा सञ्चारकर्मी,
भनिरहेको छु त मैले।
एउटा दिनेश दाइ त कलाकार
छुट्टा छुट्टै हो, छुट्टा छुट्टै उहाँहरू सबै ठाउँमा अब्बल हुनुहुन्छ होइन।
हजुर,
अब त्यसमा आफ्नो जनताको तर्फबाट बोल्ने भने प्रेम बानिया हुनुभयो, सामाजिक विषयवस्तुका तर्फबाट बोल्ने भने राजेश हमाल हुनुभयो। अब अर्को यतापट्टि मनोरञ्जनको दृष्टिले बोल्ने भनेको चाहिँ हाम्रो दिनेश दाई हुनुभयो होइन। त्यसमा अब रोज्दाखेरि चाहिँ पत्रकारिताकै पाटोबाट रोजौँ न, अलिकति जनताको उसमा रोज्दाखेरि चाहिँ प्रेम बानियाकैलाई चाहिँ दिनु पर्ला कि आवाजकै
स्वाभिमानी आवाज, राष्ट्रका लागि बोलिने ती बुलन्द आवाज
बोलिने आवाजलाई त्यसलाई नै नम्बर दिनु पर्ला कि।
पनि खुसी भए। अब एउटै मात्रै जवाफ एउटा दिनु होला, हजुरलाई मनपर्ने अभिनेत्री को? एकजनाको नाम दिनु पर्छ।
मनपर्ने अभिनेत्री कुन चाहिँ विषयको अभिनेत्री त अभिनेत्री, अब कुन चाहिँ
मन अभिनय मन हजुरलाई राम्रो लाग्ने अब या कुनै पनि एङ्गलबाट हजुरलाई ठिक लाग्ने एकजना अभिनेत्री, कुनै पनि अभिनेत्री भन्दा
म पुरानै रोज्छु,
हिरोइन मात्र नभएर कलाकारितामा भिजेकी भएर कुनै पनि दिनुहुन्छ अभिनेत्री।
म अलिकति पुरानै रोज्छु, पहिला पुरानै छाप हुन्छ मलाई चाहिँ सुभद्रा अधिकारी दिदी राम्रो लाग्थ्यो।
कन्टेक्स्ट अनुसार छ दिनेश यहाँ धेरैको आफ्नो आफ्नै आएको छ, तिनीहरू छ। र यति बेला फेरि मैले अर्को एउटा राखेँ हजुरलाई, अलिक ऊ छ। अब हाम्रो हिरो पनि, हिरोलाई पनि गरौँ, नायक, चलचित्रका नायक पनि, नायक एकजना नायकको नाम मनपर्ने एकजना अभिनय।
नायक अब यस्तो छ, अभिनयको हिसाब किताबले सबै थरीले चाहिँ अभिनय डान्स र सबैले गर्ने हेर्ने हो भनेदेखि दिलीप रायमाझी।
अह पुरानो मान्छे, अह दिलीप सर। हस्, यो हजुरको विषयमा मैले अब बोल्दै पऱ्यो। अब हजुरले सबभन्दा बढी कसलाई माया गर्नुहुन्छ? मैले अरूलाई नै सोधेको छ, हजुरलाई नै सोधेको, सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ
घर परिवारमा मेरै बुढीलाई
हजुरले? हजुर, सबभन्दा बढी माया बुढीलाई गर्नुहुन्छ। ल जय। अब हँसाउने उसमा त दियो होइन नि, हँसाउने दियो त।
होइन, किन अलि माया गर्ने बुढीलाई हो, बुढीलाई बुढी पहिले भएर बच्चा भएको हो, बच्चा भने पछि रियालिटीमा जानु पर्यो नि त।
अब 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 अलिकति सिरियस प्रश्न, यो प्रश्न चाहिँ ध्यान दिएर सुन्नु परेको।
यो प्रश्न एकदम अलिकति जोडिएको छ, यो अलिकति कार्यक्रमसँग सवाल छ। गएको दसैँको टिकाको दिनमा हजुर जनता जान्न चाहन्छ टेली सिरियल यानि कि टेलिभिजनमा आदरणीय पत्रकार ऋषि धमला सरकोमा जानुभएको थियो र आज ठिक टिका सुरु, अब 12 बजिसक्यो, 12 बजिसकेको अवस्था छ है, 12 बजिसक्यो। आज तिहारको टिकाको दिन है त, भाइटिकाको दिन, साङ्गीतिक साहित्य
साहित्यिक यात्रा कार्यक्रममा छु।
कस्तो लागिरहेछ? यो अन्तिम प्रश्न हाम्रो। अनि त्यसपछि
अब यो चाहिँ एउटा नयाँ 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 अनुभव, नयाँ चाहिँ उसमा गरिरहेको छु, रमाइलो लागिरहेछ है। यो आज पहिलोचोटि यसरी चाहिँ बोल्ने मौका पाएको छु। सबै अब तपाईँको टिम लगायत यहाँ हेर्नु भएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले हेरिराख्नु भएको छ, जसले कमेन्ट गरिराख्नु भएको छ, उहाँहरूले नि मेरो विषयमा पनि केही चाहिँ यसो लेखिदिनु भयो भने झनै राम्रो हुन्छ। तैँले चाहिँ यसो गर है भनेर चाहिँ आदेश दिनुभयो भने अझ राम्रो हुन्छ होइन।
कलाकार चाहिँ को मनपर्छ सबैभन्दा हजुरलाई? एकजना व्यक्तिको नाम लिनु भन्दै हुनुहुन्छ गणेश मार्मिक सर, ल उहाँको प्रश्न राखिदिनु।
सन्तोष पन्त, सन्तोष पन्त,
ओहो, हजुरले पुरानै मान्छे सन्तोष सर, ल सन्तोष सरलाई।
सन्तोष पन्त जतिको भेराइटी भएको मान्छे छैन।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। एकैछिन देउसीलाई प्राथमिकता दिने हो कि
अब देउसी अहिकै चिजहरू चाहिँ हुन्, त्यस्तै त्यस्तै हुन्।
थोरै देउसी खेर हामी कार्यक्रमलाई बिटो मार्छौँ। अहिले कति टाइम हामी समय दियो भन्ने कुरा समयको विषयमा जानकारी गराइदिनु भयो भने आभारी हुने थिएँ एडमिन साथीहरूलाई। अब हामी एकछिन देउसी
अहिले यस्तो भयो
हजुर, अनि त्यसपछि भूमिका बाँध्छौँ।
मेरोमा, अब मैले यो इयरफोन निकाल्न पर्ने अवस्था आयो, किनभने मेरोमा चार्ज सकिया छ
हस्, एयरफोन निकाल्नु।
होइन।
हस्,
अनि म यहाँ चार्ज जोडेर मात्रै म गफ गाफ गर्न सक्छु, नत्र सक्ने अवस्था छैन। मेरोमा 7% देखायो।
अप्ठ्यारो पर्छ, बिचमा कट भयो भने हामीले भूमिका बाँध्न बाँकी छ।
त्यो भएको कारणले गर्दा मैले यो फुकालेर अर्को जोडेँ। ल
र एक पुरै आवाज बाहिर
र एक पुरै आवाज बाहिर
हुन्छ कुराहरूलाई देउसी,
हुन्छ कुराहरूलाई देउसीबाट
अब इको आउने होला होइन।
अब देउसी भट्टाने कार्यक्रममा
अब देउसी भट्टाने कार्यक्रममा छ।
अब त्यही अघि नै भनेकोलाई सबैले चाहिँ देउसी रे या चाहिँ त्यो भनेको भए राम्रो हुन्थ्यो होला।
उहाँहरूले भोकल भन्नु होला भन्ने डर
उहाँहरूले भोक होला भन्ने डर पऱ्यो मलाई।
हजुर, ए भन भन भाइ हो, ए भन भन भाइ साथी हो, खै देउसी रे चाहियो नि त।
नेताजी भन्ने कि
नेताजी भने हुन्छ, यसलाई दोहोऱ्याइदिउँ है अहिलेकोलाई।
आवाज छैन
आवाज छैन राज सरको,
इयरफोन लगाउनु।
इयरफोन लगाउनु हामी कार्यक्रममा
अब मेरो
इयरफोन लगाउनु आवाज छैन, बर्बाद हो।
हजुर अहिले मेरो आवाज आएको छ सर?
एकदम
आवाज छ सर?
आवाज आएको छ, तर यस्तो भयो तपाईँको चाहिँ यो सिद्धिन लाग्यो क्या, मेरोमा ब्याट्री चाहिँ जान लाग्यो।
अब हामी अन्तिममा गर्छौँ, अब देउसीलाई लास्टमा गर्छौँ र भूमिका बाँधेर हजुरले आशिक दिनु होला देउसीमा चाहिँ है। अघि देउसी भट्टाएका छौँ, म भूमिका बाँध्छु, हजुरले आशिक दिनु होला है त।
हस्,
आशिक दिनु होला, आशिक चाहिँ 1 मिनटको दिनु होला। म अब भूमिका बाँध्न जाँदैछु। मेरो आवाज सुनिएको छ? नम्रा सर, कुमार सर, माधव सर, मेरो आवाज भनिदिनु होला।
सुनिएको छ।
अब म भूमिका बाँध्न जाँदैछु। हजुरले कसैलाई केही भन्नु छ सर अन्तमा?
अब मेरो त भन्नुपर्ने खासै कुरा के छ र, हामी नेपाली हौँ, जहाँ छौँ नेपाली भएर रहौँ होइन, जहाँ छौँ नेपाली नै भएर रहौँ, नेपाली नै मन मुटु माया सबैको नेपाली नै होस्। र अर्को कुरो हामीले चाहिँ सकारात्मक सोचको नै विकास गर्नुपर्छ वास्तवमा, होइन?
हजुर
हामी जे जति भनिरहेछौँ, कमेडीमा भनिरहेछौँ, व्यङ्ग्य गरिरहेछौँ, हामीले नकारात्मक कुराहरू गरेका छैनौँ। नकारात्मक पाराले पनि हामी सकारात्मक नै त्यो मान्छे चाहिँ सकारात्मकै होस् भनेर पोजिटिभ नै ल्याउने कोसिस गरिरहेका छौँ। त्यो भए हुनाले हामीले आफ्नो ठाउँबाट आफूले आफ्नो मनदेखि नै मैले यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर आफ्नो आत्माले आफैलाई चिन्ने कोसिस गरौँ।
हजुर, बिल्कुलै।
त्यति भयो भने सफल होइन्छ।
हजुरले हाम्रो कार्यक्रमको बारेमा केही भन्न चाहनुहुन्छ, मेरो प्रस्तुतिको बारेमा केही भन्न चाहनुहुन्छ, केही कमी कमजोरीहरू केही सुधार्नु पर्ने छ कि हामी कार्यक्रमलाई बिदा पार्छौँ।
होइन, अब मैले चाहिँ तपाईँको अघि पछि नै हेरेको छु। यसरी कार्यक्रम यस्तो कठिनको बावजुद पनि यति राम्रो कार्यक्रम चलाउनु तपाईँको आफ्नै कुशलता छुट्टै भइहाल्यो नि यो त। त्यो भए हुनाले मैले केही कम्प्लेन गरिनँ त्यस विषयमा।
हजुर, म थोरै भूमिका बाँच्छु अनि देउसीरे भन्दै छुट्टिने है त, जाँदैछौँ रे देउसीरे भनेर टक्क काटौँ।
अब हुन्छ,
नमस्कार भन्यौँ, देउसीरे भन्यो अनि काट्ने है त। म भूमिका बाँचिसकेको छु।
ल।
नमस्कार सम्पूर्णमा मित्रहरू, सरहरू, जसले पनि यति बेला कार्यक्रम हेर्नुभयो सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहे। यति बेला आज हुनुहुन्थ्यो हाम्रा माझमा हुनुहुन्थ्यो देवीराम पराजुली सर हुनुहुन्थ्यो। भोगलाएको नामले पछिल्लो 2 दशकदेखि चर्चित हुनुहुन्थ्यो। उहाँका आवाजहरू हामीले सुन्न पायौँ, उहाँसँग धेरै मिठो भलाकुसारी गऱ्यौँ। हिजोसम्म मैले चिनेको देवीराम पराजुली भोकलायो सरलाई हुन त तमाम धेरैले चिन्नु भएको छ, जसले चिन्नु भएको थिएन भित्री रूपमा उहाँ के हुनुहुन्छ, उहाँभित्र के कति कलाहरू लुकेका छन् त भन्ने कुराहरू र उहाँका मनका आवाजहरू पनि आज हामीले खोल्यौँ। उहाँले टेलिसिरियलमा उहाँले गर्दै गरेका अभिनयका साथमा हामीले आज सबै कुराहरूलाई फेरि जोड्यौँ र फेरि उहाँसँगको बसाइबाट पक्कै पनि लाभदायक र फलदायक कुराहरू हामीले सँगाल्न सक्यौँ होला भन्ने आशा गरेको छु। आगामी बसाइमा आउँदो शुक्रबार राति ठिक यसै समयमा साहित्यकार गणेश मार्मिक घिमिरे सरसँगको साहित्यिक भलाकुसारी उहाँसँगका वार्तालापलाई लिएर आउने वादा गर्दै अहिलेको यस बसाइबाट बिदा माग्नुभन्दा अगाडि देउसिरे कार्यक्रमसँगै टुङ्गिने र आशिष कार्यक्रमबाट टुङ्गिने वादा गर्दै म देवीराम पराजुली सरलाई आशिष दिनको लागि आग्रह गर्छु र यसै आशिषबाट नै हामी बिदाबारी हुनेछौँ भन्न पनि चाहेँ।
आशिष कसरी दिने? 12 बजे छ, भोलि टिका लाउनुलाई उहाँ चाहिँ बर्दिवास पुग्नु छ म है।
एक मिनटको आशिष दिनु, त्यसपछि हामी बिदा हुन्छौँ।
तपाईँले
नमस्ते भनेर बिदा।
ए भन भन भाइ हो, ए
देउसी सबैजना
ए राम्ररी भन,
देउसी रे
ए स्वर्मीलाई कन,
देउसी रे
ए हाम्रो देशले
हजुर
ए अर्को वर्ष
देउसी रे
ए राम्रो राम्रो
देउसी रे
ए समृद्धिको
देउसी रे
ए खाका ल्याओस्,
देउसी रे
ए आर्थिक रूपमा
देउसी रे
ए सम्पन्न होस्,
देउसी रे
ए रोजगारी
देउसी रे
सिर्जना गरोस्।
देउसी रे।
अब यस्तै यस्तै हो राजन सर।
हजुर लाग्यो
तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो यस्तै यस्तै चाहिँ गरी जे जसरी मलाई चाहिँ यहाँ ल्याइदिनु भयो, जे जसरी यहाँ चाहिँ गफ गर्ने मौका दिनुभयो, जतिजना यहाँ जोडिनु भयो, जसले यो चाहिँ लाइभ हेर्नुभयो या भोलि रेकर्डिङमा हेर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यस्तै यस्तै गरी हामी देशदेखि विदेशसम्म जोडिन सक्छौँ, नेपाली मनमुटु लिएर सधैँ सधैँ बाँच्न सकौँ होइन।
एकदमै।
हस् त।
हजुरलाई धेरै धेरै धन्यवाद देवीराम पराजुली सर यानि कि भोकलायो सर, हजुरका आवाजहरू फेरि सुन्न पाइयोस्। अन्तमा एकपटक भोकलायो भनिदिनु सर, लौ न त्यो चाहिँ सुन्नु पर्यो, त्यसपछि बिदा हुने। भोकला त सुनेकै छैन हामीले।
हत्तेरिका 12 बजेर 5 मिनट गइसक्यो यहाँ नेपालमा, सुत्न पनि पाएको छैन भने आफूले यहाँ कस्तो भोक लागिरहेछ। भोलि टिका लाउनलाई उहाँ बर्दिवास पुग्नु छ। ल हस् त, यिनै रमाइलोको साथसाथै छुट्टौँ त राजनजी।
हस्, यहाँलाई शुभ दीपावलीको ढिला नै भए पनि अझै पनि हामी टिकाको तर्खरमा छौँ। शुभ दीपावलीको शुभकामना भन्दै यहाँ अहिले कार्यक्रम हेरिरहनु हुने सङ्गीता पौडेल मिसलाई पनि मैले कार्यक्रममा देखेको छु। उहाँले कमेन्ट गर्न मिलेन, आज उहाँको फेसबुकमा समस्या आएको त्यो कुरा मैले जानकारी पाएको छु। यहाँ तमाम अरू मित्रहरू दिवाना रमेश सर, नमना सर, अमिका बुनु, त्यसै गरेर माधव सर लगायत गणेश मार्मिक सर, जिज्ञासु महेश सर लगायतका सम्पूर्ण व्यक्तिहरूलाई यहाँ जति पनि जसले कार्यक्रम हेर्नु भएको छ सम्पूर्णलाई दीपावलीको शुभकामना र यहाँहरूको पल शुभ रहोस् भन्दै आगामी बसाइमा फेरि एकजना ती प्रतिभावान व्यक्ति जसले नेपाली साहित्य जगतमा, नेपाली जगतमा आफ्नो अलग पहिचान बनाउनु भएको छ, ती व्यक्तिलाई ल्याएर हजुरहरूसँग रुबरु गराउने वादा गर्दै अहिलेको लागि अहिलेको यो बसाइबाट बिदा हुन्छौँ। यहाँहरूको पल शुभ रहोस्, जय होस्, नमस्कार।
नमस्कार।